ल अब यहाँनिर के अरे आजको पनि कक्षा सुरु गरौँ है। हामीले आजको कक्षामा हामीले यो पाठ 3 को के भन्छ, ए पाठ 3 भन्दा चाहिँ लेभल 3 को पाठ 7 अर्थात् मुनुवा सेगमल है। मुनुवा भनेको संस्कृति, सांस्कृतिक जीवन भनेर सोचाउन होइन, भनेपछि कुनै पनि संस्कृतिहरूको सो, सांस्कृतिक सोहरू हेर्ने होइन, अनि के भन्छ फाङमुलगान भन्छ कोरियन भाषामा, सङ्ग्रहालयहरू जस्ता घुम्ने, फिल्महरू हेर्ने होइन, तिनीहरू पनि संस्कृतिभित्र पर्दछ। भनेपछि सांस्कृतिक जीवनहरूसँग सम्बन्धित के भन्छ शब्दहरू पढ्छौँ। र व्याकरणमा चाहिँ हामीले उराको हाता र न्याको हाता होइन, प्रश्नवाचक छ र प्रश्नवाचक वाक्यलाई अप्रत्यक्ष कथनमा लानु छ भने न्याको हाता भनेर भन्ने, र यो गर त्यो गर भनेर चाहिँ नि उग हासेयो भन्नेवाला चाहिँ रागो हाता भनेर यसरी अरायो भन्नेवाला चाहिँ अप्रत्यक्ष कथन उरागो हाता भनेर हामीले हिजो पढिहाल्यौँ। अब नियमको बारेमा चाहिँ नपढौँ, के पढौँ यहाँ के भन्छ, 다른 사람에게서 들은 명령, 명령 भनेको तपाईँको अर्डर है, 질문에 अथवा 질문의 내용을 전달할 때 사용한다। 전달하다 भनेको सम्प्रेषण गर्नु, ट्रान्सफर गर्नु। अब त्यसो भए हेर्नुहोस् त, 한국 친구들이 처음 만나면 어떤 질문을 자주 해요? कोरियन साथीहरू 처음 만나면 पहिलोचोटिको लागि भेट्यो भने कस्तो प्रश्न गर्छ प्रायः जसो भनेर भने चाहिँ 한국어를 얼마나 공부했냐고 해요 भनेर भनेको छ है। अर्थात् कोरियन भाषा कति पढ्यौ तिमीले भन्ने जस्तो अवस्था कुरा चाहिँ गर्दछ भनेर 한국어를 얼마나 공부해요 भनेर प्रश्न सोधेको थियो। त्यही प्रश्न सोधेको त्यो प्रश्नार्थक वाक्यलाई चाहिँ नि के भएको छ, प्रश्नवाचक वाक्यलाई यहाँनिर अप्रत्यक्ष कथन नगर्दा 공부했냐고 गर्नु पर्दछ। त्यसपछि तपाईँको 친구가 저에게 K-팝을 좋아하냐고 했어요। 물어봤어요 भने पनि हुन्छ, 물었어요 भने पनि हुन्छ, 했어요 भने पनि हुन्छ, 거든요 लगाएर 했거든요 भने पनि भयो होइन। अब परिस्थितिले के माग्दछ त्यही अनुसार गर्ने भने चाहिँ साथीले मलाई केपाप भनेको कोरियन पप, केही भनेको केही भइहाल्यो, फाप भने चाहिँ पप होइन, कोरियन पपलाई केपाप भनेर भन्छ है। जस्तै नेपालको नेफप भन्छ, नेपाली हिपहप भने जस्तै होइन, नेफप भने जस्तै केपाप भनेर भन्ने होइन कोरियन पप। साथीले मलाई कोरियन पप तिमीलाई मनपर्छ भनेर सोध्यो भन्ने अर्थ लाग्दछ। 직원이 관객들에게 지금 공연장에 입장하라고 했어요. 지금 공연장에 입장하세요 भनेर भनेको थियो होला, त्यहीवाला 으세요वाला गर भनेर चाहिँ अराएको वाला 입장하라고 했어요। अर्थात् 직원 भनेको स्टाफ, स्टाफले चाहिँ नि अब 관객들 भनेको त्यो जुन हेर्ने दर्शकहरूलाई चाहिँ नि के भन्यो त भन्दा अब के भन्दा हलभित्र प्रवेश गर्दाखेरि हुन्छ, प्रवेश गर भनेर भन्यो भन्ने अर्थ लाग्दछ। अन्य भाङसोङमा खोद, यो त हामीले उसमा पनि के भन्छ वाक्यमा पनि के भन्छ वाक्यको उदाहरणमा पनि हेर्दा खोद खोङ्गे निस्ताक थियो नि त खाजीको खेसिन हिउँदे छनुवाए छनुवनल मोदु क छुसिकी फारम निदा। अर्थात् अब चाहिँ सो छिट्टै नै सुरु हुँदैछ, हाम्रो सो छिट्टै नै सुरु हुँदैछ। तपाईँहरूले सँग साथमा रहेको मोबाइल फोनहरूको के भन्छ स्विच अफ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्ने जस्तो कुरा गर्यो। त्यसमा छिगम आन्ने फाङसोङ मोराको यसो के भन्यो अरे भनेर भन्यो भने चाहिँ सुनेको कुरो आफूले दोस्रो व्यक्तिबाट सुनेको कुरो अर्को तेस्रो व्यक्तिले सम्प्रेषण गर्दाखेरि के भन्यो, खोद खोङ्गे निसिजाक थिएनिका 휴대 전화를 끄라고 했어요। अर्थात् बन्द गर भनेर भन्यो, रागो हादा 끄라고 했어요 भनेर भनेको छ है। अब त्यसो भए यहाँ अप्रत्यक्ष कथन के हो भने मानखुम भन्ने एउटा चाहिँ नि व्याकरण छ। मानखुम, मानखुम भनेको नेपाली भन्दा जतिको भनेर भनौँ, जतिको भन्ने चाहिँ नि अर्थ यो एउटा जतिको भनेर चाहिँ नि बुझ्यो भने सक्यो, जतिको है। भनेपछि के भनेको छ, 앞에 있는 명사와 비교할 때 그 정도가 비슷함을 나타낸다 भनेर भनेको छ है। अगाडि भएको आप भनेको अगाडि होइन, अगाडि भएको नामपदसँग तुलना गर्दाखेरि त्यो नामपद जतिको, त्यो जतिको 그 정도 मात्रा चाहिँ नि त्यो जतिको छ, त्यो जतिकोसँग मात्रा चाहिँ नि बराबर छ, 비슷하다 उस्ता उस्तै छ भनेर भन्नलाई यो प्रयोग गर्दछ। केही पनि हेर्नु पर्दैन, नामपदसँग मात्र प्रयोग गर्न मिल्दछ, 명사 अर्थात् नामपदसँग मात्र प्रयोग गर्न मिल्दछ, बाछिम छ छैन केही पनि हेर्नु पर्दैन। खिदे, खिदे माङखम, खिदे भनेको तपाईँको आशा आकाङ्क्षा हुन्छ नि, कतिको चाहिँ नि आफूले आशा गरेछ, खिदे माङखम आशा गरे जति, जतिको, इगत भनेको यो, इगत माङखम भनेको यो जतिको भन्ने अर्थ लाग्दछ। भनेपछि जस्तै उदाहरणको लागि के भन्छ कोरियाको के भन्छ यो क्षेत्रफल लगभग है, लगभग 1 लाख वर्ग किलोमिटर जति छ होइन।
नेपालको 1.50 जति छ, 1,48,000 कति हो छ, मैले 1.50 भन्ने होइन। भनेपछि त कोरिया भन्दा नेपाल त ठुलो छ वर्ग उसको हिसाबमा। भनेपछि के भन्छ, 한국이 कोरिया नेपाल 만큼 크지 않아요 भनेर भन्यो भने अब नेपालीमा ट्याक्क ट्याक्क ट्रान्सलेट गर्दा कोरिया नेपाल जतिको ठुलो छैन भनेर भनेको। भनेपछि एकजना साथीको यहाँ माइक अन नै छ है, अफ गरिदिनु भए राम्रो हुन्थ्यो है त। ओके, यहाँनिर के भन्यो, 한국이 नेपाल만큼 크지 않아요 भनेको कोरिया नेपाल जतिको ठुलो छैन, नेपालै ठुलो छ भन्न खोज्यो भने आफै ओन म्यङसा अर्थात् अगाडि आएको नामपद हेर्नुहोस् त, आफै ओन म्यङसावा फिग्यो हाल्ते अर्थात् अगाडि आएको म्यङसा भने के हो, यो जुन चाहिँ नि नेपालसँग चाहिँ नि फिग्यो गर्यो, 그 정도 비슷함을 त्योसँग चाहिँ नि उस्तो उस्तै छ, उत्तिकै छ भन्नेवाला हो। तर हामीले जी आनायो लगाएर उत्तिको छैन भनेर भन्यौँ है। यहाँनिर जस्तै उदाहरणको लागि हेर्दा त यो जुन मुर्यो खोङ्यन्दो 괜찮네요 भनेर, ओहो आजकल त यो फ्रीको सोहरू पनि ठिकै हुँदो रहेछ भनेर भन्यो। 맞아요 잘 찾아보면 무료 공연도 유료 공연만큼 좋은 게 많아요 भनेको छ। युर्यो भनेको सशुल्क, मुर्यो भनेको निशुल्क, यु भनेको छ, मु भनेको छैन। यो युर्यो भन्ने शब्दबाट यु भनेको छ भने चाहिँ मैले के भनेको थिएँ, जस्तै तपाईँको बेतलबी हो भने मुगुप, तलबी हो भने युगुप। अब के हो, अब तल बेतलबी बिदा युगा होइन, युगा मुगुप युगा युगुप युगा। अब त्यसो यु भनेको हुनु, मु भनेको नहुनु भनेर भनेपछि मैले सोधेँ युबु नाम भनेर सोधेँ भने यसको अर्थ के लाग्छ होला? युबु नाम युबु न्य भनेर भन्यो भने यसको अर्थ के लाग्छ होला भन्नुहोस् त? युबु नाम युबु न्य, यु भनेको छ, फु भनेको तपाईँको फुइन भनेको के हो, फुइन भनेको के हो, फुइन भनेको श्रीमती सस्नी भनेपछि छ श्रीमती भएको नाम्जा भनेपछि विवाहित पुरुषलाई युबुनाम, छनन् युबुनामी हो भनेर भन्यो भने म श्रीमती भएको केटा हो। न्य भनेको तपाईँको केटीमा प्रयोग गर्ने, सोन्यमा प्रयोग गर्ने न्य के सोन्य है। भनेपछि युबु नाम यहाँनिर प्रयोग भएको फु चाहिँ नि तपाईँको फेरि पनि यो के भन्छ ऊवाला जस्तै के भन्छ श्रीमानवाला फु भन्छ युबु न्य भनेर भन्यो भने नामफ्यान भएको चाहिँ नि केटी भनेपछि युबु नाम युबु न्य भनेर पनि भन्न सकिन्छ। यु भनेको छ भन्ने चाहिँ नि अर्थमा है। ओके, अब त्यसो भए यहाँनिर के छ त भन्दाखेरि के भन्यो त भन्दाखेरि हो नि आजकल राम्रोसँग खोजेर हेऱ्यो भने फ्रीको निशुल्कको सो पनि सशुल्क सो जत्तिकै राम्रा हुनेहरू धेरै छन् भनेर भनेको, जत्तिको अथवा जत्तिकै भनेर भन्न खोजेको है। हेर्नुहोस् त, 회사 앞 식당은 고향 음식만큼 맛있어서 자주 간다। अर्थात् आफ्नो अफिस अगाडिको रेस्टुरेन्टमा अथवा होटेलमा पाउने 음식 चाहिँ नि अथवा त्यो चाहिँ नि के जतिको आफ्नो नेपाली खाना जत्तिकै मिठो भएकोले म प्रायः जसो जान्छु भन्ने अर्थ लाग्छ। मानखुम 고향 음식 만큼 अर्थात् तपाईँको के हो त भन्दा आफ्नै घरको अथवा आफ्नै गाउँको आफ्नै देशको खानेकुरा जत्तिकै भन्ने अर्थ लाग्छ। 평일은 주말만큼 시내에 사람이 많지 않다। अर्थात् 평일 भनेको सोमबारदेखि शुक्रबारसम्म जुन त्यो तपाईँको विकडेजहरू, विकडेजमा चाहिँ के भनेर भनेको छ, विकेन्ड अथवा सप्ताहन्तमा जतिको सहरभित्र चाहिँ नि मान्छे धेरै हुँदैन भनेर भन्छ। सिने भनेको तपाईँको के हो, बाहिर, ए सरी सिने भनेको थोसी, थोसी भनेको सहर भयो, ने भनेको तपाईँको ने भनेको भित्र, नेबोक भन्यो भने भित्र लगाउने चाहिँ नि ओत भन्ने हुन्छ, नेबोक भन्छ, ने भनेको भित्र है। भनेपछि सिने भनेपछि सहरभित्रको, जस्तै डाउनटाउन भन्छ अङ्ग्रेजीमा होइन, हाम्रो नेपालको चाहिँ नि तपाईँको यो जुन रिङ रोडभित्र पर्ने एरियालाई सिने भनेर भन्न सकिन्छ काठमाडौँको होइन। ओके, त्यसो भए यहाँनिर रामिनले के भन्यो, ओनुल फोन यौवाका अत्यसयो, आज हेरेको फिल्म कस्तो थियो, छिनान छ बने, छ बने भनेको लास्ट टाइमलाई छ बने भनेर भन्न सकिन्छ, छिनान बने भनेर भन्ने पनि हो, छ बने भन्ने पनि हो। छ बने वन यौवा माङखुम आज छेमी ससयो, अर्थात् पछिल्लो पल्ट लास्ट टाइम हेरेको फिल्म जत्तिकै एकदम रमाइलो थियो भनेर भनेको छ। भनेपछि मानखुम भनेको जत्तिको भनेर फिग्यो अर्थात् तुलना गरेर दुईटा नामपदलाई तुलना गरेर भन्नुहुन्छ भने मानखुम शब्दको प्रयोग गर्ने है त। अब त्यसो भए अलिकति तल गएर शब्दहरू हेर्ने हो भने यहाँनिर शब्दको वर्ड लिस्ट पनि मैले यो पाठ कतिको 7 को मैले प्रोभाइड गरिसकेँ जस्तो लागेको थिएँ, एकचोटि म हेर्छु है त। पाठ 7 को म यहाँनिर खोल्दैछु। ओके, पाठ 7 को म यहाँ वर्ड मिनिङ यहाँनिर राखिदिने हो भने ए हेर्नु, मुनफा सेङ्गल भनेको सांस्कृतिक जीवन हो है। खोङ्यन भनेको सार्वजनिक प्रदर्शन भनेर बुझौँ है, खोङ्यन सो होइन, पर्फर्मेन्स भनेर बुझे नि भयो। म्युजिकल भनेको साङ्गीतिक कार्यक्रम होइन। यनगुक भनेको नाटक भयो, यनगुक गुक गर्नुपर्दछ उच्चारण, यनगुक भनेको नाटक। यन्जुहे भनेको यन्जुहादा भनेको पर्फर्मेन्स के, त्यो जुन बाजा त्यो गर्नुलाई यन्जुहादा अर्थात् पर्फर्मेन्स गर्नु भनेपछि अर्केस्ट्रावाला हुन्छ नि, अर्केस्ट्रावाला त्यहाँनिर चाहिँ सबै बजाउँछ नि त्यो बाजाहरू सबै बजाउने, त्यो के भन्छ पियानो होला, भायोलिन होला होइन, अरू अरू ड्रमहरू होला, त्यस्ताहरू गिटार होला होइन, त्यस्तो सबै भएका अर्केस्ट्रावाला शैलीको साङ्गीतिक कार्यक्रमलाई यन्जुहे भनेर भन्ने। नान्था भनेको एउटा नान्था नै हो, कोरियन सांस्कृतिक बाजा हो भनेर बुझ्ने। सामुल नोरी भनेको सा भनेको इल इ सामसामा भएको सा होइन, भनेपछि नेपालमा पञ्चे बाजा भने चाहिँ होइन भए चाहिँ हाम्रो पञ्चे बाजामा 5वटा बाजा भने जस्तै कोरियामा चाहिँ चारजना अथवा चारवटा बाजा मिलेर बजाउने एउटा सांस्कृतिक बाजालाई चाहिँ के भनेर भनिन्छ, सामुल नोरी भनेर भनिन्छ है। त्यसपछि खिलकरी खोङ्यान भनेको बस्किङ पनि भनिन्छ, बस्किङ है, BUSKING यो अङ्ग्रेजी शब्दलाई जस्ताको तस्तै राखेको। खिलकरी खोङ्यान भनेको ढोका, ढोका भन्ने चाहिँ बाटोमा चाहिँ नि गरिने साङ्गीतिक चाहिँ तपाईँको प्रदर्शन होइन। नेपालतिर पनि टक्क बाटोमा बसेर पुरा गीत सित चाहिँ नि बजाएर के के गरेर हुन्छ नि, हो त्यस्तोलाई बस्किङ भनेर भन्न मिल्छ अथवा खिलकरी खोङ्यान भन्न मिल्छ। छन्सी भनेको छन्सी हादा भनेको तपाईँको के हो, प्रदर्शन गर्नु, छन्सी हो भनेको प्रदर्शनी होइन, एक्जिबिसन। मिसुल भनेको कला, आर्ट भयो है। साजिन भनेको त फोटो भइहाल्यो। खोङये भनेर भने चाहिँ हस्तकला, क्राफ्ट, ह्यान्डिक्राफ्टहरू, हातैले बनाएको कलाहरू है, हस्तकलाहरू खोङये। खोन्सत भनेको हामीले बुझिरहेको कन्सर्टलाई खोन्सत भनेर भन्छ। खेफाप भनेको कोरियन पप भइहाल्यो, के पप हो। जेज खोन्सत भनेको जेज भनेको एउटा म्युजिकको एउटा विधा हो, अङ्ग्रेजीमा जानर भन्छ होइन, GENRE जानरा भन्छ, कतिले कसैले जानर भन्छ होइन। एउटा चाहिँ नि अङ्ग्रेजीको विधा हो, के हुन्छ जेज हुन्छ, ब्लुज हुन्छ होइन, अनि अरू अरू चाहिँ क्लासिकल हुन्छ, कन्ट्री हुन्छ होइन, विभिन्न किसिमका चाहिँ नि विधाहरू मध्येमा जेज विधाको चाहिँ नि कन्सर्टलाई जेज खोन्सत भनेर भन्छ। थोकु खोन्सत अथवा खाङ्गेन भनेर चाहिँ नि टक कन्सर्ट अर्थात् बोल्ने के, जस्तै उदाहरणको लागि एउटा फिल्म कुनै रिलिज हुँदैछ अथवा कुनै एल्बम रिलिज हुँदैछ भने टक्क स्टेजमा चाहिँ नि त्यो फिल्ममा देखा परेका ऊहरू के भन्छ यो कलाकारहरू आउने स्टेजमा, अथवा चाहिँ गीतको एल्बम रिलिज हुँदैछ भने गायकहरू आउने होइन, सङ्गीतकारहरू आउने, अनि त्यसपछि गीतको बारेमा चाहिँ यसो गफगाफ गरेर रमाइला कुराहरू सेयर गर्ने त्यस्तावालालाई चाहिँ नि खाङ्गेन अथवा थोक खोन्सत भन्नुहुन्छ। टकलाई चाहिँ नि कोरियन भाषामा चाहिँ नि गर्दा थोक भएको छ है। त्यसपछि तपाईँको छङ्बोरेल खम्सेखाता भनेको जानकारी खोज्नु होइन। येमेहादा भनेको तपाईँको के हो त भन्दाखेरि अग्रिम बुकिङ गर्नु। यो येमेहादा र यो एमेहादामा फरक छ, ल भन्नुहोस् त तपाईँहरूले, येमेहादा र एमेहादामा फरक छ, उच्चारण फरक छ नि है। भन्नुहोस् त एमेहादा भनेको के हो, एमेहादा भनेको के हो भन्नुहोस् त कसैलाई केही?
बुकिङ गर्नु।
हजुर हजुर होइन, यो येमेहादा त बुकिङ गर्नुभयो, यो येमेहादा त बुकिङ भयो, यो त एमेहादा हो नि,
यो पनि
यो
एमेहादा
बुकिङै हो।
समय अपुग हुन क्या हो?
समय अपुग हुनु पनि अलिकति
आश्चर्य हुनु कि। त्यो पनि अलिकति।
अस्पष्ट हुनु के हो के हो कस्तो, यसलाई यही भनेर ठेट भनेर भन्न नसकिनु के होइन। जस्तै कुनै पनि कुरो चाहिँ नि नीति नियमहरू अथवा कुनै पनि चिज चाहिँ नि छ तर स्पष्ट रूपमा भनेकै छैन, अलिकति अस्पष्ट छ, के गरौँ कसो गरौँ, गर्ने हो कि नगर्ने हो, नमु एमेहे हो भनेर पनि भन्न सकिन्छ। अब हजुरले भन्नुभएको छ समय अलि अपुग हुनुमा सिकानी एमेहे हो भनेर पनि भन्न सकिन्छ। समय चाहिँ नि अलिकति ढलमल ढलमल भयो भन्ने हिसाबमा चाहिँ नि के भन्छ भन्न सकिन्छ। जस्तै तपाईँको के भन्छ अस्पष्ट हुनु भन्नलाई चाहिँ नि एमेहादा भनेर भन्न सकिन्छ है। नए छिलमुनो नमु एमेहादा भनेर भन्यो नि तेरो प्रश्न एकदम अस्पष्ट छ, के उत्तर दियो के उत्तर दियो, त्यसमा उत्तरै छैन भन्ने जस्तो हिसाबमा नमु एमेहादा भनेर भन्न सकिन्छ। जस्तै उदाहरण
एकदमै।
हजुर नए छिल्मुन नमु एमेहादा भनेर भन्यो भने तेरो प्रश्न एकदम अस्पष्ट छ भन्ने अर्थ लाग्छ। स्पष्ट भएन भने एमेहादा भनेर भन्न सकिन्छ हैन। अब त्यसो भए यो चाहिँ एमेहादा अर्थात् अग्रिम बुकिङ गर्नु, सुर्याङहादा भनेको प्राप्त गर्नु, रिसिभ गर्नु, कलेक्ट गर्नु हैन। छ्वासक भनेको सिट भइहाल्यो, छात्ता भनेको खोज्नु भयो, ख्वाल्लामाहादा भनेको अवलोकन गर्नु, खामसाङ सोगाम, सोगाम भनेको तपाईँको अनुभूति अथवा विचार, तपाईँको ओपिनियन अथवा रिभ्यू हुन्छ नि, भनेपछि तपाईँको खामसाङ भनेको हेर्नु, अवलोकन गर्नु, भनेपछि हेरिसकेपछि अथवा अवलोकन गरिसकेपछिको अनुभूति अथवा विचारलाई खामसाङ सोगाम भन्छ। खिदे हाता भनेको अपेक्षा अथवा आशा गर्नु, खामदोङ जगिदा भनेको मर्मस्पर्शी अथवा हृदय स्पर्शी हुनु, हृदयमा छुनु है, त्यस्तोलाई चाहिँ नि खामदोङ जगिदा भनेर भन्ने। इन्साङ जगिदा भनेको छाप अथवा प्रभाव छोड्नु, कुनै पनि किताब, कुनै पनि फिल्म नौमु इन्साङ जगियसयो भनेर भन्यो भने त्यो किताब अथवा त्यो फिल्म चाहिँ नि प्रभाव अथवा छाप छोड्ने चाहिँ थियो भन्ने अर्थ लाग्दछ। अन्य भाङसङ भनेको निर्देशनात्मक तपाईँको प्रसारण हो हैन। छन्वनल क्रीडा भनेको विद्युतीय स्रोत निभाउनु अथवा बन्द गर्नु। त्यसो तपाईँको इप्चाङ खाता भनेको प्रवेश गर्नु हैन। छेकपे भनेको सामान डेलिभरी सुविधा भइहाल्यो। छाम्सा खाता भनेको उपस्थिति हुनु। युछाङ खाता भनेको सवक्ता हुनु, एउटा सही वक्ता हुनु, फर्र बोल्नु, धारा प्रवाह हुनु। जस्तै हानगुगरल युछाङ हागे हादा भन्यो भने कोरियन भाषा फर्र बोल्नु भन्ने अर्थ लाग्छ। हानगुगरल युछाङ हागे हादा भन्न भन्यो भने कोरियन भाषा फर्र बोल्न सक्नु, कुनै बिना कुनै बाधा अडचन है, त्यस्तोलाई युछाङ हादा भनिन्छ। त्यसपछि छक्का, छक्का भनेको लेखक, रचनाकार।
स्मुथली भन्न खोजेको हो सर।
हजुर बुझेन मैले, फेरि भन्नुहोस् त।
स्मुथली बोल्नु सक्छ भन्नु खोजेको हो।
हो, स्मुथली बोल्न सक्छ, फर्र बोल्न सक्छ, नेपालीमा फर्र बोल्न सक्छ भनेर भन्दा ठिक होला नि होइन। अनि त्यसपछि छक्का भनेको सर्जक भइहाल्यो, साहित्यकार अथवा रचनाकार जसले रचना गर्छ, लेखकहरू भइहाल्यो। छाङम्यान भनेको कुनै पनि फिल्मको होइन, कुनै पनि चलचित्रको दृश्य, माजिमाक छाङम्यान भनेर भन्यो भने लास्ट सिन, लास्ट दृश्य भन्ने चाहिँ अर्थ लाग्दछ है। त्यो फ्योजङ भनेको अनुहारको भाव के, अनुहारको यो जुन एक्सप्रेसनलाई फ्योजङ, नआउनु फ्योजङ हान्जोवा भनेर भन्यो भने तेरो आज अनुहारको भाव चाहिँ नि राम्रो छैन भन्ने अर्थ लाग्दछ है। हेयजिदा भनेको छुट्नु अथवा बिछोड हुनु। त्यो छुच्छन हादा भनेको रिकमेन्ड गर्नु अथवा सिफारिस गर्नु है। त्यसो तपाईँको इप्चाङकोन भनेर भने चाहिँ तपाईँको प्रवेश टिकट अथवा प्रवेश गर्दा चाहिने पासलाई इप्चाङकोन भनेर भनिन्छ है। त्यसपछि तपाईँको छोदेकोन भनेको निमन्त्रणा कार्ड भयो। येयाक फनो भनेको तपाईँको बुकिङ नम्बर भयो, बुकिङ नम्बर हो येयाक फनो। त्यो चाहिँ हारिन भनेको तपाईँको छुट भइहाल्यो। यल्यङ भनेको तपाईँको उमेर भयो है, उमेरलाई यल्यङ भन्नुहुन्छ। नाइ भन्ने शब्द पनि छँदैछ होइन, तर यल्यङ भन्ने शब्द पनि प्रयोग गरिन्छ उमेर। त्यसपछि युवी साहाङ भनेको ध्यान पुर्याउनु पर्ने, होसियार हुनुपर्ने विषयवस्तुहरूलाई युवी साहाङ भनेर भन्ने। मुर्यो भनेको निशुल्क, अघि पनि भनिहालेँ मैले। फुदामी अप्ता भनेको बोझ नहुनु। हारिनेल भात्ता भनेको छुट प्राप्त गर्नु। हिंसा भनेको कार्यक्रम अथवा समारोह। फाङमुलग्वान भनेको सङ्ग्रहालय है, फाकमुलग्वान होइन कि उच्चारण फाङमुलग्वान गर्नु पर्दछ। ख्यङमी साइदा भन्नु भनेको अनुभवहरू जम्मा हुनु होइन। ख्यङमल सात्ता भन्यो भने अनुभव जम्मा गर्नु है। छेगा ख्यङमल सासयो भनेर भन्यो भने के हुन्छ भने मैले अनुभवहरू बटुले, अनुभवहरू जम्मा गरे भन्ने अर्थ लाग्छ। अनुभवहरू जम्मा भयो भन्नु पर्यो भने ख्यङमी सा इदा, त्यसलाई आयोमा सा य, सायसयो फरक छ नि, सा आशय, सासय र सायसय फरक छ नि होइन। भनेपछि यो तपाईँको के छ त भन्दा फिदोङसामा पर्दछ है, कर्तावाच्य कर्मवाच्यमा। यसरी हामीले 49वटा शब्दहरू यसरी लास्टमा के थियो, लास्टमा ख्यङमी साइदा यहाँसम्म पढ्यौँ। पाठ 7मा केही छ समस्या ल भन्नुहोस् त। पाठ 7मा केही समस्या छ भने भन्नु होला है। अब त्यसो भए पाठ 8तिर अलिकति अगाडि बढ्ने हो भने यहाँनिर उम्सिक्वा यौरी, उम्सिक भनेको तपाईँको परिकार खानेकुरा, यौरी भनेको बनाउनु, कुकिङ गर्नु भनेपछि फुड एन्ड कुकिङ भनेर बुझौँ न हामीले अङ्ग्रेजी भाषामा होइन, उम्सिक्वा यौरी। यसमा चाहिँ तपाईँको उम्सिक्वा यौरीमा साधौँ, साधौँ अर्थात् चाहिँ तपाईँको के हो, प्रेरणार्थक क्रिया। थारन सारामिना 다른 사람이나 동물에게 어떤 행동을 하게 함을 나타낸다. अरू व्यक्ति अथवा अरू कुनै चाहिँ जनावरलाई चाहिँ कुनै पनि काम गर्न लगाउनु, हागे हादा भनेको गर्न हुने गरी, गर्ने गरी लगाउनु, अराउनुलाई प्रेरणार्थक क्रिया। आफैले कर्ता आफैले गरेको होइन कि उसलाई अराएको हो, उसलाई चाहिँ नि गर्न लगाएको हो भन्ने हिसाबमा चाहिँ सातौंसा प्रयोग गरिन्छ। इहिरिगी उगुछुवाला नियमबाट पनि पढाइन्छ, गे हाता पनि बनाउन सकिन्छ, उल शिक्षिता पनि नियमबाट पनि बनाउन सकिन्छ भनेर तिनवटा नियमबाट बनाउन सकिन्छ भनेर भनेको थियो नि होइन। त्यही कुरो यहाँनिर भयो, हिजो हामीले पढ्यौँ। एक नम्बरको चाहिँ यहाँनिर के छ, इहिरिगी वालामा इप्ता मक्ता मगिदा, इप्ता इफिदा, साल्दा साल्लिदा, सिन्ता सिन्गिदा होइन, त्यसपछि थादा थेउदा, मात्ता माछुदा, नात्ता नाछुदा, छादा छेउदा, त्यसरी हुन्छ है। भनेपछि साल्दा बाँच्नु, साल्लिदा बचाउनु, इप्ता लगाउनु, इफिदा लगाइदिनु, मक्ता खानु, मगिदा खुवाउनु, सिन्ता भनेको पनि जुत्ता लगाउनु, सिन्गिदा भनेको जुत्ता मोजा इत्यादि लगाइदिनु, थादा भनेको चढ्नु, थेउदा भनेको चढाउनु। नेगा चोम थेव छुल्के भनेर भन्यो भने तपाईँ कतै चाहिँ नि ऊ जाँदै हुनुहुन्छ, के भन्छ, तपाईँ कतै चाहिँ नि उसमा अफिसबाट घर जाँदै हुनुहुन्छ, अब कोहीसँग बाइक छ, कसैसँग गाडी छ भने नेगा ओनल न थेव छुल्के, थेव छुल्के भनेर कसैले भन्यो नि, थेउदा भनेको थादा भनेको चढ्नु हो, थेउदा भनेको चढाउनु। आज म तँलाई चढाएर लान्छु आइज भन्न खोजेको, थादा ऊ त आफू चढिरहेछ नि, तपाईँले चढाउन ला हो नि त उसले होइन, भनेपछि थेव छुल्के भनेर भन्न सकिन्छ है। भनेपछि थादाको थेउदा हुन्छ, मात्ताको माछुदा हुन्छ। अब त्यसो भए हेर्नुहोस् त उदाहरण, आगिराङ खाची सन्चे खाएर खल्कायो भनेर चाहिँ बच्चा सँगसँगै यसो वाकमा निस्किने हो, त्यो त जाने हो भनेर सोच्दा ने नाल्सीका चोम छुनेका ओसल तातो थाके इफिसे हो, अर्थात् मौसम अलि चिसो भएको कारणले लुगा सफा गरी लगाइदिनु होला भनेर भने, लगाइदिनु होला भनेर भनेको छ। अर्थात् बच्चा आफैले लगाउने होइन कि आमाले लगाउन लगाइदिने हो, आमाले लगाउने होइन नि। नाल्सीका छुनेका ओसल तातो थाके इबुसेयो भन्यो भने, इबुसेयो भन्यो भने आमालाई चाहिँ लगा भनेको हो कि तिमी लगाऊ, बच्चालाई लगा भन्न खोजेको हो भनेपछि इफिसेयो भनेर भन्नुपर्दछ। ख्यौल खोत सेथाकन सेथाक्सोए माकिसेयो, अर्थात् जाडो महिनाको कोट चाहिँ नि, कोटको चाहिँ नि धुने चाहिँ नि सेथाक्सो अर्थात् चाहिँ नि त्यो ड्राई क्लिनिङवालामा चाहिँ नि के गर्नुहोस्, जिम्मा दिनुहोस् भन्न खोज्यो। मात्ता माकिदा हुन्छ भनेको थिएँ। छनन आइरेल छादङछा थुच्चारिए थेवयो भनेर भन्छ। म बच्चालाई चाहिँ नि के गर्छु भनेको छु, छादङछा अर्थात् आफ्नो गाडीको चाहिँ पछाडिको सिटमा चाहिँ नि के गर्छु, चढाउँछु, थेवयो भनेर भनेको चाहिँ थादाको थे उदा हुन्छ। इरिङले के भन्यो, उरी आएनन् छेसोरल छाल आन्मगस खक्चङ्गियो भनेर हाम्रो बच्चा चाहिँ छेसो भनेको सागसब्जी, सागसब्जी राम्रोसँग नखाएर एकदम चिन्तित छु भनेर भनेको छ। 그래서 저는 채소로 볶음 밥을 만들어서 아이한테 먹여요 भन्ने भनेको छ। त्यही भएर मैले चाहिँ नि छेसोलाई अर्थात् के भन्छ यो छेसोरो अर्थात् यो फलफुल सागपात है, सागपातको मार्फत सागपातले चाहिँ नि यो फ्राइड राइस बनाएर बच्चालाई खुवाउँछु भन्न खोजेको।
सागपात।
यहाँनिर आइहान्थे नगरेर 만들어서 먹어요 भन्यो भने खान्छु, म खान्छु भन्ने अर्थ लाग्छ। आइहान्थे मगायो भनेर भन्यो भने बच्चालाई खुवाउँछु भन्ने अर्थ लाग्दछ, प्रेरणार्थक क्रियाको अर्थ लाग्दछ है। भनेपछि प्रेरणार्थक क्रिया र यो के भन्छ कर्तावाच्य कर्मवाच्य चाहिँ अलिकति गाह्रो छ तर इम्पोर्टेन्ट पनि छ है। यहाँनिर पनि सेम नै छ, सातौंसाको ई वालामा पनि त्यही छ। सारामी सामुरी सारामिना सामुरी अतन छाग्यङिना हेङदोङल हागे हामल नातानेन्दा, कुनै काम गर्न चाहिँ नि प्रेरित गर्दाखेरि यो व्याकरण प्रयोग गरिन्छ भन्छ। के भन्छ नामन सरी यहाँनिर के भन्छ यी त्यही छ यी क्रिदा नफिदा नाम्गिदा केउदा नाछुदा यसरी भन्छ। केदा भनेको उठ्नु, केउदा भनेको उठाउनु, के आफै उठ्नु, आफै बिउजिनु र बिउजाउनुमा त फरक छ नि हैन। नाम्ता बाँकी हुनु, नाम्गिदा भनेको बाँकी छाड्नु है, नल्ता भनेको चौडा हुनु, नल्फिदा भनेको चौडा बनाउनु। सडक आफै चौडा बन्दैन नि, मान्छेले चौडा बनाउनु पर्छ नि, भनेपछि त्यस्ताहरू चाहिँ नल्फिदा यसरी भन्छ। किल्दा भनेको चाहिँ नि तपाईँको पानी तात्नु, तात्नु हैन, किल्दा भनेको उम्लिनु भनेर बुझौँ, क्रिदा भनेको उमाल्नु, के उमाल्नु पर्छ नि, हैन, पानी उम्ली भनेर त भन्दैन हामी, ए पानी उमाल भनेर भन्छौँ नि हैन। भनेपछि उम्लिन लगाउने हो नि त हामीले, ग्यास बालेर हो कि हैन, हिटर उ गरेर हो कि आफ्नो ठाउँमा छ है। त्यसपछि नात्ता भनेको होचो हुनु, नाच्छुदा भनेको होचो बनाउनु के, होचो बनाउनु, त्यसरी बुझ्नु होला। अब त्यसो भए हेरौँ त यहाँनिर नामन खोगिनन् अतके हल्कायो भनेर सोधेको छ। जम्मा भएको मासु के गरौँ भनेर सोधेको छ। नेङदोङसिले नहस अल्लिसेयो भनेर भनेको छ। हेर्नुहोस् त, नेङदोङसिल भनेको तपाईँको डिप के भन्छ यो के अरे डिप फ्रिज भन्नु, डिप फ्रिजवालामा चाहिँ नि राखेर के गर्नु भनेको छ, अल्लिसे।
डिभिडी।
अल्दा भनेको के हो, जम्नु, अल्लिसे भनेको जमाउनु भनेको के, जमा भन्ने अल्दा, अल्दाको सेयो गर्यो नि अल्दा अरू सेयो हुन्छ, असेयो मात्र हुन्छ होइन, असेयो मात्र हुन्छ। यो र फुल्की असेयो भन्यो भने पग्लिनु भनेको, उसलाई पग्लिनु भन्यो भने कि पगाल्नु भन्नु पर्यो भने त, ए जमाउनु भन्नु खोज्यो नि त, सरी, पग्लिनु भन्ने चाहिँ नोक्ता हो, फेरि अल्दा भने चाहिँ जम्नु हो। भनेपछि नेङदोङसिलमा राखेर जमाउनुस् भनेर भनेको। 음악 소리가 너무 크니까 소리를 좀 줄여 주시겠어요 भन्नु भनेको छ। हेर्नुहोस् त, सङ्गीतको चाहिँ नि स्वर अथवा गीत गानाको चाहिँ नि स्वर ठुलो भएको, एकदम ठुलो भएको कारणले स्वरलाई अलि घटाइदिनु हुनेछ भनेर सोधेको छ हैन। छुर्यो छुसिकेसयो भनेर आफै त घट्दैन नि, मैले भोल्युम यसरी डाउन गरेपछि मात्र घट्छ नि हैन, त्यसरी बुझ्नुहोस्। 음식이 맛있어서 남기지 않고 다 먹었어요। अर्थात् चाहिँ नि परिकार मिठो भएकोले, खानेकुरा मिठो भएकोले केही बाँकी नछोडिकन, नाम्गिजी आङ्को बाँकी नछोडिकन सबै खाएँ भन्ने अर्थ लाग्दछ। त्यसपछि के भन्छ रामिनले के भन्यो, 지금 차를 마시려고 하는데 같이 마실래요 भनेर चाहिँ अहिले यसो चिया खाउँ भन्दै थियौँ हामी, जाने हो तिमी पनि भनेर सोधेको होइन। खाची मासिल्ले हो, सँगै पिउने हो भनेर सोध्यो। 그럼 제가 물을 끓일게요। त्यसो भए म के भन्छ, मूल भनेको तपाईँको पानी, त्यसो भए म पानी उमाल्छु भनेर भन्यो। आफै उम्लिँदैन नि त पानी होइन, उमाल्नु पर्छ भने चाहिँ कुरिसेयो भनेर भन्यो। कुल्दाबाट चाहिँ कुरिदा भएको छ, कुरिसेयो भनेर भनेको छ, कुरिल केयो भनेको छ होइन। म उमाल्ने छु, उमाल्छु भनेर भनेको छ। त्यसो भए सादंसा भनेको त्यसरी हुन्छ, आफै नहुने त्यो वस्तुहरूलाई हामीले गर्नुपर्ने होला। सारामीना सामुरी अतन छाग्योङिना हेङदङल हागे हामल भनेको छ होइन। मान्छे अथवा कुनै वस्तुले कुनै पनि काम कार्य अथवा कुनै पनि हेङदोङ हरकत चाहिँ हुने गरी गराउनु, कारक भन्नु, प्रेरणा गर्नुलाई प्रेरणार्थक क्रिया अथवा सादंसा प्रयोग गरिन्छ भनेर बुझ्दाखेरि हुन्छ है। अब त्यसो भए होइन फेउन ओइभागिनको मैले यो पाठ कति हो, 8 होला होइन, यो 8 हो। पाठ 8 को चाहिँ मैले यहाँ त्यो ऊ नबनाएको भएर, वर्ड लिस्ट नबनाएको भएर, तर म यहाँनिर सर भन्छु, वर्ड लिस्ट म तपाईँलाई क्लास सकेपछि यो के भन्छ समय भएको बेला म बनाएर दिन्छु है। खोचुजाङ, खोचुजाङ भनेको तपाईँको रेड पेपर पेस्ट के, तपाईँको जुन खुर्सानी अरू रेड पेपर भनेको खासमा खुर्सानी नै त होइन है, रेड पेपरको चाहिँ नि पेस्ट बनाउँछ त्यसलाई खोचुजाङ, जुन चाहिँ नि तपाईँको मासुसँग तपाईँको यो साङ्गेपसालहरू यताउतिसँग टक्क चाहिँ नि के भन्छ चोपेर खान्छौँ। त्यो चोप्नु भन्नलाई के भन्छ थाहा छ? चोप्नु भन्नलाई चिक्ता भनेर भन्छ होइन। भनेपछि खोगिरिल खोछु जाङे चिग मगयो, चिग मगयो भन्यो भने चोपेर खाएँ भन्ने अर्थ लाग्छ। चिक्ताको अर्थ चाहिँ तपाईँको साजिनेल चिक्ता, थुङ्याङ साङ्गल चिक्ता भनेर भन्यो भने के भयो, फोटो खिच्नु, के भन्छ यो ऊ खिच्नु भन्ने हुन्छ, के अरे भिडियो खिच्नु भन्ने हुन्छ। अर्को यो चिक्ता चाहिँ चोप्नु भन्ने अर्थ पनि लाग्दछ है, चोप्नु भन्ने अर्थ पनि लाग्छ। अर्को चिक्ताको अर्थ, अर्को अर्थ के थाहा छ तपाईँलाई? कुनै पनि कुरा जस्तै तपाईँहरूको के भन्छ कुनै पनि थोप्लाहरू, कुनै पनि थोप्ला यसरी मैले थोप्ला बनाउनु भने चम, चम भनेको थोप्ला हो नि, कुनै एउटा थोप्ला चमल चिक्ता भनेर भन्यो भने थोप्ला बनाउनु, त्यहाँनिर टक्क बनाउनु भन्नलाई पनि चमल चिक्ता। थोजाङ, थोजाङ चिक्ता त्यो स्ट्याम्प हुन्छ नि, त्यो थोजाङलाई के भन्नु, स्ट्याम्प भन्ने है मैले, त्यो लोगो जस्तो साइनवाला यसरी चाहिँ नि गर्नु थोजाङल चिक्ता भनेर पनि भन्न सकिन्छ है। भनेपछि धेरै अर्थमा चाहिँ नि चिक्ता भन्ने शब्दलाई प्रयोग गर्न सकिन्छ है। त्यसपछि तपाईँको अर्कोमा चाहिँ नि खोचुजाङ भयो। खान्जाङ, खान्जाङ भनेको त सोया सस हो होइन, तपाईँहरूलाई थाहा छँदैछ खान्जाङ सोया सस।
त्यसपछि तपाईँको थुइन्जाङ, थुइन्जाङ भने चाहिँ तपाईँको सोयाबिन पेस्ट हो नि, सोयाबिनको पेस्ट होइन। जसरी हाम्रो सोयाबिनको मस्यौरा बनाउँछौँ भने जस्तै उनीहरूको थुइन्जाङ, थुबु के केहरू बनाउँछन् नि होइन। थुइन्जाङ चाहिँ तपाईँको थुइन्जाङबाट बनाएको चिके, थुइन्जाङबाट बनाएको चिके पनि तपाईँको थुइन्जाङ चिके भनेर भन्छ होइन। मलाई चाहिँ फेभरेट लाग्छ, राम्रो लाग्छ, मिठो लाग्छ। कोरियनहरूको आजकलको भर्खर भर्खरका युवाहरूले त थुइन्जाङ चाहिँ त्यति मन पराउँदैनन् पनि, तर जिउको लागि राम्रो, स्वाद पनि मिठो भएर थुइन्जाङ चिके। थुइन्जाङ चिकेको पनि अझै गन्ध आउनेलाई चाहिँ छङ्गुकचाङ भनेर भन्छ होला होइन। छङ्गुकचाङ, छङ्गुकचाङ चाहिँ तपाईँको यो थुइन्जाङ चिकेको पनि अझै कन्सन्ट्रेटेड, अझ गाढावाला फर्म चाहिँ छङ्गुकचाङ हुन्छ। बास्ना नै ह्वार्र आउँछ खाँदा खाँदै तपाईँ चाहिँ नि तपाईँको उसमा के भन्छ यो के भन्नु लाग्थ्यो मैले, नाकैमा चाहिँ बास्ना आएर कतिले त खान पनि सकिन्न होला। मैले चाहिँ दुई तिनचोटि गएर ट्राई गरेँ, मलाई चाहिँ झन् मिठै लागेको थियो छङ्गुकचाङ पनि। छामकिरम भनेको तपाईँको यो तिलको तेल भइहाल्यो। छामके भनेको तिल भयो नि त होइन, त्यही भएर चाहिँ के अथवा छामके भनेको तिल हो, त्यही भएर छामकिरम भनेको चाहिँ तपाईँको तिलको तेल। सिक्छो भनेको भेनेगर भइहाल्यो, अमिलो बनाउनलाई प्रयोग गरिने वस्तु भनेर बुझौँ होइन। खोछुतकारो यो म्यङसासाई सियोत हो, दुईटा नामपदको बिचमा चाहिँ नि बाछिम नभएको भएर यहाँनिर अगाडिको नामपदको तल स लागेको छ। खोछु भनेको तपाईँको खुर्सानी, खारु भनेको तपाईँको धुलो, खुर्सानीको धुलोलाई खोछुतकारो भनेर भनौँ। के अथवा छामके भनेको तिल हो भनेर बुझ्नुहोस्। हुछु, हुछु भनेको तपाईँको मरिच हो भनेर बुझ्नुहोस्, मरिच है, मरिच हो। त्यसपछि थाङ्गन भनेको तपाईँको के हो, गाजर है, गाजर पखाल्नु भन्नलाई थाङ्गनले सित्ता भनेर भन्न सकिन्छ। याङफा कप्चिल फक्किदा भनेको, याङफा भनेको के भन्छ यो ओनियन अथवा प्याज भयो, कप्चिल भनेको त बोक्रा, प्याजको बोक्रा चाहिँ नि के गर्नु, फुकाल्नु अथवा चाहिँ नि हटाउनु।
प्याजको बोक्रा।
फत्ता भनेको फुकाल्नु आफैले, त्यो फुकाल्नु भन्नलाई फक्किदा भनेर भनेको छ है। त्यसपछि तपाईँको खाम्जारेल खाल्लो सल्दा भनेको चाहिँ नि आलुलाई चक्कुले के गर्नु, काट्नु। तर सल्दा भनेको काट्नु मात्र होइन कि तपाईँको सल्दा भनेको चाहिँ चाना चाना बनाउनुलाई चाहिँ नि यसरी तास्नु, तास्नु भनेर अझ राम्रोसँग भनौँ है।
तास्नु तास्नु हुँदैन सर।
सल्दा भनेको चाहिँ तपाईँको सरयो भनेर भन्छ, आयो आयोमा तास्नुलाई चाहिँ नि सल्दा भनेर चाहिँ नि बुझौँ होइन। सानो सानो पिसहरू बनाउनु त हो नि होइन। जस्तै याङफारेल सल्दा भनेर मैले गरेँ, याङफारेल सल्दा। अनि त्यसपछि तपाईँको गुगल ऊ हेऱ्यो भने यस्तोहरूसम्मलाई सल्दा भन्छ। तास्नु नै भनेर त भन्नलाई मिल्दैन, सानो सानो ठिक्क ठिक्कको चानाहरू बनाउनुलाई सल्दा, यति यस्तोसम्मलाई पनि सल्दा भन्छ। यी यस्तोवाला के तास्नु भन्यो भने त फेरि त्यो के भन्छ ऊ मात्र बुझिहाला, बाहिरको खोल मात्र तास्नु भन्ने बुझिहाला होइन। यसलाई पनि सल्दा भनेर बुझ्न सकिन्छ है, सानो सानो पिसहरू बनाउनु है। त्यसपछि तपाईँको के छ त भन्दा मानेरेल थाजिदा, थाजिदा भनेको चाहिँ तपाईँको कुट्नु के, मानेल भनेको तपाईँको लसुन, लसुन कुट्नु भन्नलाई मानेरेल थाजिदा। अनि त्यसपछि तपाईँको जस्तै के भन्छ उसलाई जिन्जरलाई के भनेर भन्थ्यो अरे, अदुवालाई ठ्याक्कै
सेङ्गाक सेङ्गाक।
सेन्गाङ।
सेङ्गाङ, सेङ्गाङ थाजिन, सेङ्गाङ वा मानेल भनेर पनि बेचेर होला नि कति माठोमा। थाजिदा भनेको कुट्नु, कुटेको चाहिँ नि सेङ्गाङ र मानेल पनि तपाईँको अलिकति महँगोमा बेचे हुन्छ, किनकि उनीहरूलाई पनि कुट्नु पऱ्यो नि त होइन, समय लाग्यो होइन। त्यो भएर मुरुल कुरिदा भनेको पानी उमाल्नु, पानी चाहिँ नि उमाल्नु होइन। त्यसपछि खिरमे ठिकिदा भनेको, खिरुम भनेको तेल भयो, ठिकिदा भनेको डिप फ्राई गर्नु, डुब्ने गरी नै चाहिँ तपाईँको फ्राई गर्दाखेरि ठिकिदा भनेर भनिन्छ। जस्तै उदाहरणको लागि समोसा, सेल जुन चाहिँ नि तेलमै डुबाएर बनाउँछ, पकौडा, त्यस्तोहरूलाई ठिकिदा भनेर भन्छ होइन। मान्दुरुल चिदा भनेको, मान्दु भनेको तपाईँको मोमो होइन, चिदा भनेर भने चाहिँ तपाईँको के भन्छ यो स्टिम गर्नु, स्टिम गर्नुलाई चाहिँ नि चिदा भनिन्छ। स्टिम मोमोलाई के भन्ने त त्यसो भए? स्टिम मोमोलाई के भनेर भन्ने? चिम मान्दु भनेर भन्ने। के भन्ने? चिम मान्दु भनेर भन्ने। चिन मान्दु भन्नु खोजेको है, स्टिम गरेको वाला चिम, चिम भनेको चाहिँ चिमजिलबाङ पनि थाहा होला नि तपाईँहरूलाई होइन, ए उसमा बाफमा बस्नेवाला होइन, चिम मान्दु भनेर चाहिँ नि भन्ने है त। त्यसपछि चाहिँ तपाईँको के छ त भन्दा खेरानल साम्ता भनेर चाहिँ खेरान भनेपछि तपाईँको अन्डा, अन्डा चाहिँ बोइल गर्नु, अन्डा उमाल्नुलाई खेरानल साम्ता भनेर भनिन्छ। यसलाई आयो आयोमा सालमायो गर्नुपर्दछ। अहिले चाहिँ साम्ता हो यसको उच्चारण होइन, अनि आयो आयोमा चाहिँ सालमायो भनेर भन्नुपर्छ। सालमासयो, सालमल कयो, अब कुनमा प्रयोग गर्ने त्यही अनुसार। फाबुल फोक्ता भनेको भात फ्राई गर्नु, फ्राई गरेको भातलाई फोक्कुम भात भनेर भनिन्छ होइन, फोक्कुम भात।
पोक्कम भाप भनेर भनिन्छ फ्राइड राइसलाई। नामुरुल मुच्छिदा, मुच्छिदा भनेको तपाईँको के भनेर बुझ्नुहोस् त भन्दाखेरि यो नामुल भनेको चाहिँ तपाईँको जडीबुटी जस्ता त्यो सागसब्जी के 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 मिसेको नामुल फाप भन्ने पनि तपाईँले सुन्नु भएको होला होइन। नामुलमा विभिन्न जडीबुटी जस्ता टाइपका के भनेर भनौँ यो सागसब्जीदेखि विभिन्न कुराहरू मिक्स भएको चाहिँ नि त्यो सेटलाई नामुल भन्छ। मुच्छिता भनेर भनेपछि यसो नुन तेलहरूमा चाहिँ नि मजाले चाहिँ नि मुस्नु भन्ने जस्तो हिसाबले बुझ्नु होला। नामुलमा यस्ता यस्ता कुराहरू पर्दछ नै। मुच्छिता भनेको चाहिँ तपाईँको त्यो कुराहरूलाई चाहिँ नि तेलमा होइन, अनि यो उसमा यो मरमसलाहरूमा यसो चाहिँ नि सिजनिङ गर्नु, मोल्नु, मिक्स गर्नु भनेर बुझ्नुहोस् है। नामुरुल मुच्छिता भनेर त्यसरी बुझ्दाखेरि हुन्छ। त्यसपछि तपाईँको नामुरुल मुच्छितासम्म गयो। त्यसपछि तपाईँको खोगिरल खुप्ता भनेको चाहिँ नि तपाईँको सामग्यपसाल बनाउँछ नि, सामग्यपसाल बनाएर प्यानमा यसो उल्टाइ पल्टाइ गरेर चाहिँ नि पोल्छ नि, त्यो पोलेको भन्दा नि सेकेको भनौँ न, हो त्यस्तो वालालाई खुप्ता भनेर भन्छ होइन। त्यस्तो भएको सेकेको मासुलाई खुन खुप्ता, खुप्ताको उनमा खुन खोगी भनेर भन्न सकिन्छ है। अन्त सिगमछिरल थेच्छिता भनेर भनेको छ होइन। सिगम्छी भनेको तपाईँको के हो त भन्दा पालुङ्गो सागको साग है, पालुङ्गोको सागलाई चाहिँ नि फ्राई गर्नु, त्यो सागलाई चाहिँ हल्का तेल हालेर यताउति उ गर्नुलाई थेच्छिता भन्ने शब्द प्रयोग गरिन्छ है। एउटै कुरोलाई हाम्रो नेपालीमा चाहिँ एउटै शब्द मात्र छ, खासै धेरै छैन, तर यहाँनिर चाहिँ नि कोरियन भाषामा अलि धेरै शब्द भएर एउटै हो, यो र योमा के फरक हो भन्ने जस्तो टाइपको फिलिङ हुन स्वाभाविकै हुन्छ है। थोक्की, थोक्की भनेको तपाईँको खरायोलाई थोक्की भन्छ होला होइन। युमोछा भनेर भनेको चाहिँ तपाईँको के हो त भन्दा बच्चा चाहिँ नि बोक्ने गाडी हुन्छ नि, स्ट्रोलर भन्छ नि, आमाहरूले चाहिँ नि बच्चालाई राखेर गुडाउनेवाला गाडीलाई युमोछा भनेर भनौँ। नेङदोङसिल भनेको तपाईँको त्यो डिप फ्रिज भएकोवाला त्यस्तोवाला कोठा भनेर बुझाउन होइन, फ्रिजिङवाला कोठा। छुक, छुक भनेको चाहिँ नि तपाईँको खिर भनेर सम्झिनुहोस्, बुझ्नुहोस्, खिर भनेर बुझ्नुहोस्। इक्ता भनेको पाक्नु, पाक्नुलाई चाहिँ इक्ता भनेर भनिन्छ। इगयो भन्नुपर्दछ, के भन्छ आयो आयोमा इगयो। मिक्सगी भनेको मिक्सर, मिक्सरलाई मिक्सगी भन्यो। भान्जा, भान्जा भनेको बिरामी, बिरामीलाई भान्जा भनेर भन्छ। बिरामी कुरुवालाई के भनेर भनिन्छ? फोहोजा भनेर भनिन्छ। के भनिन्छ? फोहोजा भनेको बिरामी कुरुवा होइन। त्यसो भए भान्जा भनेको बिरामी। त्यसै इयुसिक, इयुसिक भनेको चाहिँ तपाईँको यसरी बुझ्नु होला है। इयुसिक भनेको बच्चाले अब दुध छोड्नुपर्छ, अब बिस्तारै बिस्तारै बच्चालाई खानेकुरा पनि खुवाउनुपर्छ भनेर जुन हाम्रो भात खुवाएपछि बिस्तारै बिस्तारै बच्चालाई एकैचोटि मासु ठोस पदार्थमा पनि एकदम चाहिँ बिस्तारै बिस्तारै दुधबाट थोरै बिस्तारै ट्रान्जेक्सन गराउँदै चाहिँ नि खुवाउँछ नि, हो त्यस्तो बच्चालाई चाहिँ दुधपछि पहिलोचोटिको लागि खुवाउने चिजहरू जुन चाहिँ नि पचाउनलाई सजिलो, जस्तै खिरहरू जस्तो होला अनि लिटोहरू जस्तो होला, त्यस्ता कुराहरूलाई, त्यस्ता खाद्य पदार्थहरूलाई चाहिँ इयुसिक भनेर भन्छ। बुफे भनेर भन्छ, बुफे बफेट भइहाल्यो है, जुन आफैले लिने अनि खाने, कसैले सर्भ गरिदिँदैन होइन। खुन्छिमी थोल्दा, छिम भनेको तपाईँको थुक हो नि, छिम भनेको थुक हो, हुन त छिम भनेको पिन अथवा चाहिँ तपाईँको थम्पिनहरू जस्तोलाई, किलाहरू जस्तोलाई छिम भनेर पनि भनिन्छ होइन। तर यहाँनिर प्रयोग भएको छिम भनेको थुक। खुन्छिमी थोल्दा भनेको थुक आउनु, मुखमा थुक आउनु। ओहो कस्तो कुरा गरेको तिमीले, त्यो कस्तो मिठो खानेकुराको बारेमा याद दिलाएको, कस्तो मुखमा पानी आयो भनेर भन्नलाई खुन्छिमी, खुन्छिमी थोरायो भनेर भन्न सक्नुहुन्छ है। थोल्दामा आयो आयो गर्दा थोरायो है, थोरायो, खुन्छिमी थोरायो भनेर यसरी भन्न सक्नुहुन्छ। पुरिदा, पुरिदाको अब धेरै अर्थ छ। यहाँनिर चाहिँ छर्किनु, नुन छर्किनु, जस्तै सोगोमल पुरिदा भन्यो भने नुन छर्किनु भन्ने हिसाबमा चाहिँ नि बुझौँ अहिले है। छेरेल सल्दा भनेको तपाईँको सिङ्गो सिङ्गै चाहिँ नि, सिङ्गै सिङ्गै चाहिँ नि लाम्चो लाम्चो गरेर काट्नुलाई सल्दा भनेर बुझौँ। जस्तै उदाहरणको लागि सल्दा चाहिँ नि मैले यहाँनिर तपाईँहरूलाई यहाँनिर देखाइदिन्छु है, यहाँनिर अगाडि चाहिँ नि उदाहरण छ, त्यही भएर यसरी लाम्चा लाम्चा गर्नुलाई चाहिँ नि सल्दा भनेर भनिन्छ, सल्दा भनेर भनिन्छ है। छेरेल सल्दा भनेको सिङ्गो सिङ्गै लाम्चो लाम्चो गरी चाहिँ नि कटिङ गर्नु, चपिङ गर्नु भनेर चाहिँ स्लाइस स्लाइस बनाउनु भनेर बुझौँ। याल्के सल्दा भनेको एकदम पातलो पातलो हुने गरी जुन त्यो के भन्छ यो ऊहरू मासुहरू, गाईको मासुहरू यिनीहरूले पातलो पातलो गरेर चाहिँ नि काट्छ नि। जस्तै स्याबु स्याबुमा खाने स्याबु स्याबु हो, यो कोरियन नाम चाहिँ स्याबु स्याबु हो, चाइनिज नाम चाहिँ होग भनेर भन्छ होइन। त्यो वाला खान जानु भएको छ भने त्यसमा अब हुन चाहिँ बिफ हुन्छ होइन, बिफको सानो सानो एकदम सानो सानो गरेर चाहिँ काटेको वाला हुन्छ नि, भने चाहिँ याल्के सल्दा भनेर बुझ्नुहोस्। काक्तुक सल्दा भनेको काक्तुकी खानुभएको छ, काक्तुक, खासमा काक्तुक भन्ने शब्द आफैमा डाइस हो के, काक्तुक भनेको।
काक्तुक भनेको डाइस हो भने चाहिँ काक्तुक सल्दा भनेर भने चाहिँ डाइस डाइस बनाएर चाहिँ नि के गर्नु, डाइस डाइस बनाएर के अरे चपिङ गर्नु, स्लाइस गर्नुलाई चाहिँ काक्तुक सल्दा भनेर भन्न सकिन्छ है। अनि त्यसपछि तपाईँको अरू अरू कुराहरू पनि छैन। यहाँनिर तल ऊहरूमा जाउँ, के भन्छ नयाँ शब्दहरूमा जाउँ। यहाँनिर याल्के सल्दा, काक्तुक सल्दा भयो। छरिदा, छरिदा भनेको चाहिँ तपाईँको यो जुन नुनमा हुन्छ नि, नुनमा चाहिँ के भन्छ सिजनिङ गर्नु के, जस्तै हामीले के भन्छौँ म्यारिनेट गर्नु भने जस्तो हुन्छ नि, नुन राखेर हामीले पकाउन लागेको चाहिँ नि खाद्य पदार्थ अथवा त्यो सामानमा चाहिँ नुन चाहिँ राम्रोसँग भित्र छिरोस् भनेर चाहिँ नुन छर्केर एकछिन वेट गर्छौँ नि होइन, त्यस्तोलाई चाहिँ नि छरिदा भन्छ। सोगुमे छरिदा भनेर भन्ने शब्द चाहिँ प्रयोग गरिन्छ है त। ओके, जस्तै उदाहरणको लागि यो मैले यहाँनिर छरिदाको लेखिहालेँ, यहाँनिर छल्दा छरिदाको उन्नवाला, जस्तै हादा खान भने जस्तै छरिदा छरिन, छरिन फेच्छु भनेको सल्टेड क्याबेज, जुनमा चाहिँ नि तपाईँको फेच्छुमा चाहिँ मजाले चाहिँ नि नुनसुन छर्किसकेको, नुन लाग्ने गरी गरेको। सिक्छो ए छरिन याङफा भनेको चाहिँ तपाईँको सिक्छो अर्थात् चाहिँ तपाईँको यो के भन्न लागेको छ यो के अरे भेनेगारमा चाहिँ राखेको वाला याङफा भन्ने जस्तो बुझ्यो होइन।
भेनेगर।
त्यसरी चाहिँ नि सेङसनल सोगुमे छरिदा भनेको चाहिँ नि तपाईँको यो सेङसन भनेको माछाहरू जुन चाहिँ नि यो के भन्छ समुद्री चिजहरू, समुद्रबाट आएका माछाहरू टाइपलाई सेङसन भनिन्छ होइन। भनेपछि सेङसनल सोगुमे छरिदा भनेको नुनमा चाहिँ नि टक्कर चाहिँ नि भिजाएर अथवा भनौँ न नुन लाग्ने गरी गर्नुलाई छरिदा भनौँ। थाम्ता, थाम्ता भनेको कुनै पनि चिज भर्नु, कुनै पनि चिज राख्नु भनेर बुझ्नु थाम्ता होइन। खानल माछुता, खानल माछुता भनेको चाहिँ तपाईँको यो जुन के भन्छ आफ्नो के भनौँ आफ्नो स्वाद अनुसार चाहिँ नि त्यो के भन्छ नुन तेल मरमसलाहरू चाहिँ नि मिलाउनु भन्नुलाई खानल माछुता भन्नुहुन्छ। खान, खान भनेको चाहिँ आफ्नो चाहिँ नि यो स्वाद अनुसार भनेर बुझौँ है, आफ्नो स्वाद अनुसार के भन्छ यो मरमसलाहरूलाई चाहिँ नि ट्याक्क मिल्ने गरी मिलाउनुलाई चाहिँ खानल माछुता भनेर भनौँ। याङ्गल माछुता भनेको मात्रा अथवा क्वान्टिटी भनौँ न, मात्रा चाहिँ नि मिलाउनु है। सिगानल माछुता भनेको समय मिलाउनु, 2 मिनटपछि खोल्ने हो कि 3 मिनटसम्म चाहिँ नि बोइल गर्ने हो कि त्यस्तोहरू समय मिलाउनुलाई सिगानल माछुता। फुच्छिम कारू भनेर भने चाहिँ फुच्छिदा भन्ने शब्द छ है। फुच्छिदा भने चाहिँ तपाईँको यो जुन तपाईँहरूले ऊ के भन्छ खिम्ची यहाँनिर कुन ऊ यस्तोहरू ऊ यस्तो यो जुन यो के भनेर भनौँ रोटी जस्तो जस्तो टाइपको किम्ची के भन्छ यो कस्तो नामै बिर्सेको, किम्ची के भनेर भन्थ्यो अरे फुच्छु फुच्छिदाको यो खानेकुराको नाम के भनेर भन्थ्यो अरे एकचोटि भन्नुहोस् त तपाईँहरूलाई, मैले ट्याक्क बिर्सेँ के यो वाला, यो हाम्रो चाहिँ नि रोटी जस्तो जस्तै वाला, त्यसलाई चाहिँ उल्टाइ पल्टाइ गरेर चाहिँ नि गर्नेवाला, यो मैले त्यो कोरियन नामै बिर्सेँ, खिम्ची ठ्याक्क नामै बिर्सेँ, म यहाँ खोज्छु है त। के हो त भन्दाखेरि यहाँनिर ऊ त आइसक्यो, के भन्छ पिक्चर त आइसक्यो, त्यसको नाम एकचोटि चाहिँ नि हेर्छु है म। छन, छन भन्ने थाहा छ तपाईँलाई? छन, फाजन अथवा खाम्जाजन, खिम्चीजन थाहा छ तपाईँलाई? छन, छन भन्ने छ, हो यो छन हो के होइन। यो चाहिँ नि मैले कसरी चाहिँ नि उ गरेको त भन्दा होइन, कसरी चाहिँ उसमा सर्च गरेको त भन्दा मलाई नाम चाहिँ थाहा, नाम चाहिँ मैले बिर्सेछु होइन, किनकि प्रयोग नभएपछि बिर्सेँ। तर मलाई यति थाहा थियो कि कोरियनहरूले यो पानी परेको दिनमा खान्छन् भन्ने चाहिँ नि थाहा थियो मलाई। फी ओनन नाल मग्न नमसिक भनेर मैले गुगलमा लेखेँ, त्यसपछि एउटा आयो फी ओनन नाल कोक मक्को सिप्पो नमसिक सुनुई भनेको चाहिँ नि तपाईँको अर्डर लिस्ट चाहिँ थोप 10 भनेर भन्यो, टप 10मा चाहिँ यो नम्बर 1मै यो आयो होइन। भनेपछि यसको नाम छन हो, खिम्ची झन। खिम्ची झनमा चाहिँ खासमा कस्तो हुन्छ भने कोरियनहरूलाई पनि फिगा हुने हो खिम्ची झन मक्को सिप्फयो भनेर भने कसरी हाम्रो मुनुवा हाम्रो संस्कृति कसरी जानिस् भन्ने जस्तो कुराहरू। जस्तै यिनीहरूको चाहिँ कस्तो गर्छ भने पानी पर्दाखेरिको चाहिँ नि तपाईँको यो जुन सोरी भन्छ नि फिओनन सोरी हाको यी फाजन चाहिँ नि फुच्छिदा भनौँ न, यसलाई चाहिँ नि के भन्छ यो उल्टाइ पल्टाइ गरेर पकाउने प्रक्रियालाई फुच्छिदा भनेर भनौँ। यहाँनिर फुच्छिदा यहाँनिर भन्यो होला, माछो फुच्छिमकारो भनेको छ, सक्क झुसे यो पुग्यो थामुसे यहाँनिर भने फुच्छीको यी फुराइ फेने फुच्छीको। जस्तै तपाईँको उमाल्नुलाई चाहिँ नि साम्ता अनि त्यसपछि क्रिदा जस्ता शब्दहरू, फुक्ता फ्राई गर्नु, थुइगिदा भने जस्तै यस्ता चाहिँ नि छन जस्ता चिजहरूलाई चाहिँ नि उल्टाइ पल्टाइ गरेर फ्राई गर्नुलाई फुच्छिदा भन्ने शब्द प्रयोग गरिन्छ। त्यही बेलामा त्यो बनाउँदाखेरि प्रयोग हुने खारो अथवा पाउडर अथवा चाहिँ नि त्यो के भन्छ मैदा जस्तोलाई फुच्छिम कारू भनेर भने हो। के भन्छ दुइटै कुरो चाहिँ नि हो। खासमा के हुन्छ भने फिओनन सोरी खाएको यो चाहिँ नि यो छिगल जिगल सोरी भन्छ कि यो जुन चाहिँ नि तपाईँको यो के भन्छ यो सर्र ऊ हुन्छ नि तपाईँको, यसमा त मजाले तपाईँको के हुन्छ अलिकति यो मरमसलाहरू तपाईँको तेलमा चाहिँ झ्वाइँ झ्वाइँ हुँदाखेरि त्यो आउने साउन्ड र पानी पर्दाखेरिको साउन्ड चाहिँ एउटै हुन्छ भनेर चाहिँ नि कोरियनहरूले चाहिँ नि पानी पर्दाखेरि तपाईँको फाजन अथवा खिम्ची खाम्जाजन अथवा खिम्ची जनहरू छन् चाहिँ नि तपाईँको खाने चाहिँ नि तपाईँको के भन्छ चलन हुन्छ। अब छनलाई मैले नेपालीमा के भनेर भनौँ भन्न सकिएन है। प्यानकेक भनेर भन्दाखेरि अझ राम्रोसँग बुझ्नुहुन्छ, कोरियन प्यानकेक छन भनेको है, प्यानकेक भनेर बुझौँ। अब नेपालीमा प्यानकेकलाई के भन्नु भन्नुहोस् त, इङ्ग्लिसमा ट्रान्सलेट गर्दा त प्यानकेक भनेर आयो, रोटी भन्ने?
तावा रोटी।
प्याजी जस्तो हुन्छ सर।
हजुर
प्याजी जस्तो हुँदो रहेछ, 5 दिन अगाडि खाएको थिएँ।
ओके,
पकौडा।
रोटी नै भनिदिएँ है मैले त, सुक्खा रोटी चाहिँ होइन, सुक्खा रोटी होइन, अलिकति त्यो
त्यसलाई बाबर भनिन्छ सर, बाबर। पकौडा।
बाबर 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 भन्दा पनि ठिक होला कि है, बाबर भन्दा पनि मिल्ला कि। ओके ठिकै है, प्यानकेक हो है। भनेपछि किम्ची प्यानकेक, खाम्जा प्यानकेक कोरियनहरूले चाहिँ फिगा ओननाल छनल मगयो भनेर बुझ्नु होला है। छन त्यसको नाम एकदम सजिलो छ। मोमोमा हागी छने भन्छ नि, छन अगाडि हु भनेको पछाडि हो, त्यहीवाला छन हो कि छन अगाडिवाला छन होइन। अब किम्चीको हो भने खिम्ची झन, खाम्जाको हो भने खाम्जा झन होइन। अनि त्यसपछि तपाईँको अरू अरू कुराहरूको चाहिँ नि छ भने त्यस्तै त्यही कुराको चाहिँ नि छन हुन्छ भनेर बुझ्नु होला है त। फा फा अर्थात् चाहिँ तपाईँको यो उसको चाहिँ नि छ भने के भन्छ यो प्याजको पातहरूको छ भने फाजन भनेर भन्ने, फाजन खाम्जाजन खिम्ची जन त्यसरी भन्ने है त। ट्याक्क नाम कस्तो बिर्सिसकेको रहेछ है मैले त, प्रयोग नभएको भएन बिर्सिहालेँ। त्यस्तोलाई त्यस्तो त्यो प्यानकेकहरू जस्तो बाबर जस्तो चाहिँ नि उल्टाइ पल्टाइ गरेर पकाउनुलाई चाहिँ फुच्छिदा भनेर भनौँ। त्यो पकाउँदाखेरि प्रयोग हुने, त्यो बनाउँदा प्रयोग हुने चाहिँ नि पाउडरलाई चाहिँ फुच्छिम कारू भनेर भनौँ होइन। थुरी मक्ताका खानाका छुगदो मोरुदा भनेको दुईजना खाँदा खाँदै एकजना मरे पनि थाहा नहुनु भनेको धेरै मिठो हुनु के, दुनियाँ भाँडमे जाए भन्ने जस्तो लेभलले खानु भनेर बुझाउन। थुरी मक्ताका खानाका छुगदो मोरुदा नमु मासी सस थुरी मक्ताका खानाका छुगदो मोरुल छङ्दो रो त्यतिसम्म चाहिँ नि छाल मासी छाल मगसयो भनेर भन्न सकिन्छ। सिग्योङयुरुल थुरुदा थुरुदा भनेको सिग्योङयु भनेर भनेको चाहिँ तपाईँको के हो, खाना पकाउनलाई प्रयोग गर्ने तेल हैन, त्यसलाई चाहिँ सिग्योङयु भनेर भनिन्छ। खाना पकाउन प्रयोग गर्ने तेल चाहिँ के भन्नु खन्याउनुलाई थुरुदा भनेर भन्न सकिन्छ। खन्याउनु त्यो फ्राई प्यानमा यसरी खन्याउनु पहिला। अब चाहिँ नि तपाईँहरूले यो पाठमा पढ्नुभयो भने कुन कुन फलानु फलानु कुनै पनि तपाईँको परिकार बनाउनलाई कोरियन भाषामा लेख्नुहोस् भनेर भन्छ। सबैभन्दा सुरुमा खाने तेल उसो फ्राई प्यानमा हाल्नु होला भनेर भन्नलाई खासमा हाल्नुलाई त नत्ता भन्ने शब्द छ होइन, नौसेयो अलिकति के हुन्छ छोकुप जस्तो हुन जान्छ, अलिकति नजान्नेले भने जस्तो हुन जान्छ। सिग्योङयुरुल थुरुसेयो भनेर भन्यो भने खन्याउनु होला भन्ने अर्थ लाग्दछ है। भनेपछि तेल खन्याउनु फ्राई प्यानमा होइन भाँडोमा भन्नलाई थुरुदा भनेर भन्न सकिन्छ। यसमा कसैलाई केही समस्या छ ल भन्नुहोस् त, कसैलाई केही समस्या छ भने भन्नु होला है। अब त्यसो भए हामी अलिकति तल जाउँ, अर्को पाठमा जाउँ है त। अर्को पाठमा जाने हो भने यहाँ हामी पाठ 9 मा जानु पर्दछ हामी है। पाठ 9 को शीर्षक के छ, खोजाङ वा सुरी। खोजाङ भनेको तपाईँको बिग्रनु हैन, सुरी भनेको मर्मत गर्नु, बिग्रिनु र रिपेयर गर्नु, ड्यामेज एन्ड रिपेयर भनेर बुझ्यो हैन। आ अस खुरन्जी र नायो र उन्गायो प्रयोग गरिन्छ भनेर बुझ्नु होला है त। तपाईँको यहाँनिर आ अस खुरन्जी यो तपाईँको एकदमै सजिलो व्याकरण। आस अस थाहा छ नि हैन, आस अस थाहा छ है। आस अस थाहा छ भनेको तपाईँको कारण जनाउनलाई प्रयोग गरिन्छ भनेपछि यो पनि कारण जनाउनलाई नै प्रयोग गरिन्छ। आस अस क्रियापद अथवा विशेषणको धातुको अन्त्यमा आ अथवा ओ छ भने आस, आ अथवा ओ छैन भने अस है। त्यसरी आस खुरन्जी, अस खुरन्जी। अब त्यसो भए तपाईँको हेर्नुहोस् त कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्दा म्यङवाखी भनेको एक्ज्याक्टली कन्फर्म भएर तपाईँ किटान गरेर चाहिँ भन्न सक्नुहुन्छ भने म्यङवाखादा म्यङवाखी। तर म्यङवाखी मारागी अर्यवन इयु भनेको तपाईँले किटेर यही हो भनेर भन्नलाई गाह्रो हुने कारण चाहिँ नि छुच्छुखाय, छुच्छुखादा भनेको गेस गर्नु, अनुमान लगाउनु भनेपछि यही हो कारण भनेर भन्नलाई चाहिँ नि अलिकति गाह्रो र गेस गरेर भन्दाखेरि यो व्याकरणको प्रयोग गरिन्छ। आस अस खुरन्जी, यो भएर हो कि के हो, यस्तो भयो भन्ने जस्तो हिसाबको चाहिँ नि अर्थ नेपालीमा लाग्छ। यो एर हो कि के हो, जस्तै खास खुरन्जी गएर हो कि के हो, यस्तो भयो, थाहा छैन कि मलाई होइन। म्यङवाखी अर्थात् चाहिँ नि किटेर मैले यो कारण हो, किटेर यही कारण हो भन्नु पर्यो नि मगस भनेर भन्नु नि खाएर, तर मगस खुरन्जी भन्यो भने खाएर हो कि क्या हो भनेर भन्नुहुन्छ। अझै खगी म यो मगस खुरन्जी ओनल फेथाल नआयो भनेर नि हिजो त्यो के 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 खाएर हो कि क्या हो, आज के भयो फेथाल नआयो, अर्थात् चाहिँ नि झाडा पखाला लाग्यो, तर त्यही हो भनेर चाहिँ नि कारण त्यही हो भनेर तपाईँ कन्फर्म हुनुहुन्न, अनुमान लगाइरहनु भएको छ। नाओदा भनेको आउनु, नावास खुरन्जी त्यो आएर बाहिर आएर हो कि क्या हो भन्ने जस्तो अर्थ लाग्यो। थेदा थेयस खुरन्जी भएर हो कि क्या हो, माखिदा माख्यस खुरन्जी अर्थात् चाहिँ जाम भएर हो कि क्या हो। सायङहादा सायङ हेस खुरन्जी अर्थात् प्रयोग गरेर हो कि क्या हो। फिगोनहादा फिगोन हेस खुरन्जी अर्थात् के भन्छ यो के अरे थाकेर हो कि के हो भन्ने अर्थ लाग्छ। म्यङसामा इदा छ भने इ अस अथवा यस खुरन्जी, बाछिम छ भने इ अस, छैन भने यस खुरन्जी। जस्तै चाहिँ नि इदा भनेको हो भन्ने अर्थ लाग्दछ नि होइन। जस्तै साजाङ, साजाङ इयस खुरन्जी अर्थात् मालिक भएर हो कि क्या हो अथवा साहु भएर हो कि क्या हो भन्ने हुन्छ। जस्तै छोसु, छोसु यस खुरन्जी, त्यसो भए छोसु भन्ने नाम पदमा के छैन, छोसु भनेको प्रोफेसर हो होइन, पढाउने प्रोफेसर। छोसुमा बाछिम छैन यस खुरन्जी। साजाङमा बाछिम छ, साजाङ यस खुरन्जी, बाछिम छ भने यस, छैन भने यस है नाम पदमा चाहिँ। अब त्यसो भए एकचोटि हेर्नुहोस् त, वे खुरेयो अधि आफायो, किन तिमीलाई के भयो, कहाँ दुख्यो, चाहिँ नि के बिरामी भयो तिमीलाई के भयो भनेर सोध्यो। ताक्ताखानगल खेसोक शिवस खुरन्जी इगा आफुने हो। ताक्ताखादा भनेको साह्रो कुरा, गल भनेको गसुल भनेको गत भनेको चिज, गसुल कुनै पनि चिज चाहिँ नि कर्म हो भने कर्ममा उल लगाइन्छ नि भनेपछि गसुललाई गल भनेको। ताक्ताखान गल खेसोक शिवस खुरन्जी, सिप्ता भनेको तपाईँको चपाउनु हो नि, यसरी चपाउनुलाई सिप्ता भनेपछि साह्रो कुरो, खेसोक भनेको निरन्तर कन्टिन्युसली, साह्रो कुरो निरन्तर चपाएर हो कि क्या हो, दाँत दुख्यो भन्ने अर्थ लाग्दछ है। थौन नारायस वास खुरन्जी हानगो ख्यौरी नमु छुवयो भन्नु भनेको छ। म त अलि गर्मी देशबाट आएको भएर हो कि क्या हो, कोरियाको जाडो त लास्टै जाडो हुन्छ, एकदम जाडो हुन्छ भन्ने अर्थ लाग्दछ है। थोङसेङी आरबाइथुरल सिजाकेस खुरन्जी छनवारल छाल आन बाधायो, अर्थात् चाहिँ नि भाइ अथवा बहिनी या नामदोङसेङ यदोङसेङ केही पनि खुला छैन, त्यही भएर भाइ अथवा बहिनी भन्यो भने भाइ अथवा बहिनीले पार्ट टाइम जब सुरु गरेर हो कि क्या हो, आजकल फोनै चाहिँ नि राम्रोसँग उठाउँदैन भन्ने जस्तो अर्थ लाग्दछ गेस गर्दाखेरि है। आशा खुरन्जी तपाईँले अब यो चाहिँ तपाईँको म यस्तो यस्तो भयो यस्तो भयो यस्तो त्यही भएर हो कि क्या हो भन्नु पर्यो भने खुरेस खुरन्जी भनेर भन्नुहोस् कि, खुरेस खुरन्जी यस्तो यस्तो त्यही भएर हो कि क्या हो, मलाई चाहिँ यस्तो लाग्दछ भनेर भन्नु पर्यो भने खुरेस खुरन्जी पनि भन्न सकिन्छ है। त्यसपछि तपाईँको खुयनले के भने हिउँदे छन्वाए मुसुन मुन्जे इस्सयो भनेर भनेको छ होइन। फोनमा तिम्रो फोनमा के समस्या छ भनेर भनेको छ। के भन्छ हिउँदे छन्वाए मुसुन मुन्जे इस्सयो भनेर भन्छ ने छियाए इस्सस खुरन्जी वाइफाई यनगेरी छलान्दे। छिया भनेको तपाईँको बेसमेन्ट, तपाईँको जमिन सतहभन्दा तल भएको तल्ला होइन, तल भएको एरिया। छि भनेको छिगु, मैले अस्ति पनि भने छिगु, छिगु भनेको के हो तपाईँको पृथ्वी होइन, अर्थ।
अर्थ।
अनि त्यो चाहिँ छिबाङ भन्ने शब्द पनि छ, छिबाङ भनेको नि ग्राउन्ड हो, ग्राउन्ड अथवा चाहिँ भुइँ भन्ने हो। हा भनेको तल होइन, हा भनेको तल, साङ भनेको माथि भनेको थिएँ नि। हाबु भन्यो भने तल, तलको भाग, साङबु भन्यो भने माथिको भाग भन्ने अर्थ लाग्दछ भने चाहिँ छिहा भनेपछि ग्राउन्डभन्दा तल भूमिगत भनेर भनौँ भनेपछि भूमिगत ठाउँमा चाहिँ नि भएर हो कि क्या हो, इस्सस खुरन्जी के भयो वाइफाई यन्गेरी छालान्दै भएर हो कि क्या हो, वाइफाईको के भन्छ यो यन्गेल अर्थात् चाहिँ कनेक्सन चाहिँ राम्रोसँग भएन भनेर भनेको छ है त। ओके, अब त्यसो भए यहाँनिर के छ त भन्दाखेरि यो आशा अस खुरन्जी पनि त्यस्तो गाह्रोवाला व्याकरण चाहिँ होइन। यहाँनिर नायो र उनगायो चाहिँ 상대방에게 질문할 때 사용하는 말로 부드럽게 친근한 느낌을 준다 भनेर भने चाहिँ 상대방 भनेको दोस्रो व्यक्ति, म तपाईसँग कुरा गर्दैछु भने तपाईँको लागि 상대방, मेरो लागि 상대방 तपाईँ हो, तपाईँको लागि 상대방 म हो, दोस्रो व्यक्ति भनेर बुझ्यो होइन। 상대방 चाहिँ नि दोस्रो व्यक्तिसँग प्रश्न सोद्धाखेरि प्रयोग गरिने कुरा हो र यो चाहिँ फुदुरप्के एकदम सफ्ट हिसाबमा सफ्ट भएर चाहिँ नि छिन्गनहाम भनेको तपाईँको क्लोजनेस, एउटा चाहिँ नि के भन्छ यो क्लोजनेस भनेको यो एउटा के अरे एकअर्कामा क्लोज छौँ भनेर चाहिँ नि भन्ने चाहिँ नि फिलिङ चाहिँ त्यसले दिन्छ, क्लोजनेसको फिलिङ चाहिँ दिन्छ भनेर भनेको छ है। उनगायो र नुनगायो चाहिँ तपाईँको थोङ्सामा नायो प्रयोग गर्ने, थोङ्सा अर्थात् के भन्छ क्रियापद, क्रियापदमा नायो भनेर प्रयोग गर्ने। यसमा नेपालीले यसलाई नेपालीमा ट्रान्सलेट गर्ने हो भने तपाईँको उनै हुन्छ, के भन्छ यो तपाईँको यस्तो हो छ भन्ने जस्तो एकदम सिम्पल ट्रान्सलेसनै हुन्छ, तर कोरियन भाषामा चाहिँ अलिकति फुदुरप्के अलिकति सफ्ट अनि अलिकति क्लोज भएर गरेको प्रश्न हो भन्ने जस्तो अर्थ लाग्दछ। क्रियापदमा चाहिँ नायो होइन, अनि त्यसपछि उसमा के भन्छ 형용사 अर्थात् विशेषणमा चाहिँ नि तपाईँको के छ त भन्दाखेरि उनगायो पनि हुन्छ, निउनगायो पनि हुन्छ। ल यसो हेरौँ त कस्तो हुन्छ त भन्दा क्रियापदमा चाहिँ नि क्षजिदा क्षजिनायो बल्यो भनेर सोधेको, अलिकति फुदुरप्के हो होइन, बल्यो क्षजिनायो, सेदा सेनायो भनेर सोधेको छ है। अनि त्यसपछि तपाईँको क्रियापदमा त नायो सकियो, विशेषणमा चाहिँ बाछिम छ भने उनगायो, मान्था मानन गायो, छोत्था छोन गायो। त्यसपछि तपाईँको विशेषणमा बाछिम छैन भने बाछिम हालिदिने सादा सान गायो सस्तो छ होइन, अथवा खुदा खुन गायो अर्थात् चाहिँ नि ठुलो छ भनेर सोधेको है। तपाईँको इत्ता अप्ता चाहिँ तपाईँको इत्ता अप्ता चाहिँ फेरि पनि विशेषण चाहिँ हो, तर पनि विशेषण छ भने मैले के भनेको थिएँ, विशेषण छ भने बाछिम छ भने इसन गायो हुँदैन, के हुन्छ इसन गायो हुँदैन, इन्नायो हुन्छ, के इन्नायो हुन्छ, अम्नायो हुन्छ। यो चाहिँ नि फुल्ग्युचिक अथवा अनियमितता। अब इत्ता अप्तामा यो हुन्छ भने छेमी इत्तामा पनि त्यही हुन्छ, छेमी इत्ता होइन, छेमी इत्ता छेमी इन्नायो हुन्छ होइन, छेमी अम्नायो हुन्छ, छेमी अम्नायो हुन्छ होइन। त्यो चाहिँ मासित्तामा पनि मासिन्नायो हुन्छ होइन, अनि त्यसपछि मादमनायो मादमनायो हुन्छ। यसरी इत्ता अप्ता भए, इत्ता अप्ता भनिसकेपछि यो इत्ता अप्ता मात्र होइन कि छेमी इत्तामा पनि लास्टमा इत्ता छ, मासित्तामा पनि इत्ता छ भनेपछि यो इत्ताहरूमा चाहिँ इसन गायो हुँदैन कि है, इन्नायो हुन्छ, अम्नायो, छेमी इन्नायो, छेमी अम्नायो होइन, मासिन्नायो, मादमनायो भनेर यसरी गर्नु। हाम्रो लोक गुरुङज्यूको माइक अफ गर्न सक्नुहुन्छ? लोक गुरुङज्यू, ओके। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, प्रश्न सोध्नलाई प्रयोग गरिन्छ, अलिकति फुदुरप के हो भन्ने मात्र अर्थ लाग्दछ भनौँ। नेपालीमा ट्याक्कै चाहिँ नि उ गर्दाखेरि त्यस्तो चाहिँ नि बुझ्नलाई यही हो भनेर त्यस्तो शब्द अथवा व्याकरण चाहिँ त्यति आउँदैन है नेपालीमा। इबन चुमारे सायङहे आनन्दे 고치는데 얼마나 걸리나요 भनेर भन्छ, इथिल 정도 걸립니다। यो यसपालिको विकेन्डमा प्रयोग गर्नुपर्ने थियो, तपाईँले यो चाहिँ नि खोचिनन्दे अर्थात् चाहिँ नि यो के भन्छ यसलाई मर्मत गर्नमा कति जति समय लाग्छ होला भनेर चाहिँ नि अलिकति सफ्ट भएर सोधेको छ है। इथिल 정도 걸립니다 भनेर भनेको चाहिँ 2 दिन जति लाग्छ होला भनेर भन्छ इथिल है। यो 1 दिन 2 दिन 3 दिन 4 दिन भनेर गर्नलाई पनि है, 1 2 3 दिन 3 दिन 4 दिन भनेर गर्नलाई पनि सिस्टम छ। हानादुल सेत्नेद्वाला होइन कि हारु इथुल भन्नेवाला छ, त्यो वाला पनि साहुल नाहुल भन्नेवाला छ, त्यो वाला पनि तपाईँहरूलाई म यहाँनिर राखिदिन्छु है। 10 सम्म गर्न जाने हुन्छ, धेरै जान्नु पनि पर्दैन, 10 सम्म जान्दाखेरि हुन्छ है, 10 सम्म जान्दाखेरि हुन्छ। त्यो 10 सम्म, 10 दिनसम्म, दिन भन्ने अर्थ आइहाल्छ है। त्यसले चाहिँ हारु इथिल साहल नाहल वालाले 10 भन्ने के भन्छ दिन, यति दिन भन्ने अर्थ आइसक्छ है। है त म यहाँ तपाईँहरूलाई एक दिन भनेर भन्नु पर्यो भने, एक दिन भनेर भन्यो भने इरिल, अब यसलाई इरिल भन्ने कि हानिल भन्ने कि के भन्ने, एक दिन भनेर भन्नलाई हेर्नुहोस् त, एक दिन भनेर भन्नलाई हारु भन्ने है, लेख्नु होला तपाईँहरूले। एक दिन भनेर भन्नलाई हारु, दुई दिन भनेर भन्नलाई इथिल है, इथिल। सामइल 3 दिन भनेर भन्नलाई साहल है, त्यही 4 दिन भन्नलाई नाहल है। त्यसपछि तपाईँको 5 दिन भन्नलाई थासे, 5 दिन भन्नलाई थासे, 6 दिन भन्नलाई यसे है, 7 दिन भन्नलाई इरे, 8 दिन भन्नलाई यदुरे र 9 दिन भन्नलाई आहुरे र 10 दिन भन्नलाई यरुल भनेर भन्दछ। यहाँनिर सम्झिनलाई हारु सम्झिनु होला, इथिल भनेको इल इमा भएको इ छ भनेर सम्झिनु होला होइन। त्यसपछि तपाईँको चाहिँ नि साहल नाहल भइसक्यो, तर थासेमा थासतमा भएको थात छ भनेर सम्झिनु होला, यसेमा चाहिँ नि यसतमा भएको य छ होइन, इरेमा इल्गोपमा भएको इ छ भनेर सम्झिनु होला होइन, यदलमा भएको यद, आहोपमा भएको आह होइन, यलमा भएको यल छ भनेर यसरी सम्झिनु होला है। अब त्यसो भए यसलाई सर एकैचोटि भन्दाखेरि हारु इथिल साहल नाहल थासे यसे इरे यदुरे आहुरे र यरुल भनेर भनिन्छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन भनेर गर्नु पर्यो भने होइन। जस्तै तपाईँको 4 दिन लाग्छ, ए यो गर्न 4 दिन लाग्छ भनेर भन्नु पर्यो भने नाहुल खल्यो, नाहुल छङ्दो 4 दिन जति लाग्दछ, नाहुल छङ्दो खल्यो भनेर भन्न सक्नु पर्दछ है। 3 दिन 4 दिन भनेर भन्नु। तर तपाईँहरू यहेङमा जाँदै हुनुहुन्छ, घुम्न जाँदै हुनुहुन्छ भने त्यसमा पनि दिन गर्नुपर्छ। कति दिनको ट्रिप, कति दिनको ट्रिप भनेर भन्नलाई म्यतपाक म्यदिल भनेर भन्नुपर्छ, म्यतपाक म्यदिल भनेर भन्नुपर्छ। कति रात कति दिन, भाग भनेको तपाईँको रात हो, इल भनेको दिन हो होइन, भनेपछि कति रात कति दिन। जस्तै यसमा चाहिँ इरी साम्सा प्रयोग गर्नुपर्छ, साम्बाक साम्बाक साइल भनेर भन्नुपर्दछ, 3 रात 4 दिन है। इबाक सामिल, इबाक सामिल भन्यो भने चाहिँ तपाईँको 2 रात 3 दिन। आज गयो, आज बेलुका बस्यो एक रात, भोलिको बेलुका पनि बस्यो होइन 2 रात, अनि भोलिको दिन गर्दाखेरि 3 दिन भयो नि त, आजको दिन, हिजोको दिन र पर्सिको दिन गर्दाखेरि 3 दिन भयो। 2 रात 3 दिन भन्नलाई चाहिँ नि इबाक सामिल भनेर भन्ने, यसमा इली साम्सा प्रयोग गर्ने। के प्रयोग गर्ने? इली साम्सावाला प्रयोग गर्ने, हानादो सेर्ते त होइन है। जस्तै साबाक ओइल भनेर भन्ने है, साबाक ओइल त्यसरी भन्ने, 4 रात 5 दिन यहेङ जस्तोमा। सोध्नलाई मेतपाक मेदिल भनेर चाहिँ नि भन्दाखेरि हुन्छ है, मेतपाक मेछिल त भन्दैन होला, मेतपाक मेदिल नै हो जस्तो छ। म एकचोटि कन्फर्म गर्छु है, मिस्टेक हो कि भनेर चाहिँ नि उ गर्न खोजेको। मेतपाक
सर त्यो 9 र 10लाई के भन्छन् त्यो दिनमा?
ए दिनमा पाउनुहोस् है त, म फेरि राखिदिन्छु है, वेट म फेरि राखिदिन्छु तपाईँहरूलाई। 9लाई चाहिँ तपाईँको आहुरे, त्यसपछि तपाईँको 10लाई यरुल भनेर भनिन्छ है।
सर देखाइदिनु न 8, 9, 10।
ल तपाईँ ल स्क्रिनसट लिनुहोस् त, ट्याक्कै देखिन्छ। ल
अलिक जुम गरिदिनु।
यदुरे आहुरे र यरुल भनेर भनिन्छ। सम्झिन सक्नुहुन्छ भने त सुनमा सुगन्ध, यदि सम्झिनै नसके पनि प्यासेजमा, लिसनिङमा अथवा कुनै वाक्यमा, प्रश्नमा आयो भने ए यो त दिन भन्न खोजा हो, दिनको गन्तीसँग सम्बन्धित छ, त्यतिसम्म मात्र थाहा भयो भने पनि पुग्यो कि। सम्झिनै भयो भने, दसैँवटा सम्झिनु भयो भने सुनमा सुगन्ध। म आफैलाई पनि कति थासे यसे इरेसम्म आउँछ, यो 8, 9, 10 को त प्रयोग पनि हुँदैन, त्यो हिसाबले खासै आउँदैन पनि हुन्छ भन्ने थाहा छ। चाहिने बेलामा यसरी स्क्रिनसट ल्याएर देखाएर पढाउनु पर्ने हो, किनकि प्रयोगै हुँदैन होइन, त्यो भएपछि बिर्सिनु होइन स्वाभाविक नै हो है। ल ठिक छ,
त्यो एकचोटि खोज्नुभयो सर, त्यो ऊ चाहिँ त्यो मेकदिल हो कि मेक्छिल हो? मेक्छिल।
यही हो, मेदिल नै हो, मेतपाक मेदिलै हो है। मैले उसमा खोजेँ, मेतपाक मेदिल नै हुँदो रहेछ है। कति कति दिन कति रात भनेर चाहिँ नि भन्नलाई है।
यसको उच्चारण गर्दा मेतबक मेच्छिल नै हुन्छ नि, मेच्छिल छ नै हुन्छ नि त यतातिर होइन, भनेपछि मेतबक मेच्छिल नै उच्चारण गर्दाखेरि चाहिँ है त।
कति?
ओके, कति दिन, कति रात, कति दिन भनेर चाहिँ भन्न खोजेको। अब त्यसो भए योभन्दा अलिकति तल जाने हो भने यहाँनिर उनगायो होला, कहाँनिर थियो इथिल छङ्दो खल्लिम निदा, अर्थात् 2 दिन जति लाग्दछ। येबाङ छुसा माजिल ते मानी आफन्नायो भनेर सोधेको छ होइन। अर्थात् सुई लगाउँदाखेरि, खोप लगाउँदाखेरि धेरै दुख्यो भनेर चाहिँ अलिकति फुदुरपके सोधेको छ होइन। आफन्नायो भनेर सोधेको छ। आत अत छ भने सिधै नायो गरिदिने। 한국어를 배우는 사람이 많은가요? 많다마 많은가요 भनेर यसरी बाछिम छ भने विशेषणमा 은가요, 많은가요 अर्थात् चाहिँ कोरियन भाषा पढ्ने सिक्ने मान्छेहरू धेरै छ भनेर सोधेको छ। अनि त्यसपछि 노트북이 고장나서 서비스 센터에 방문하려고 하는데 예약을 해야 되나요 भनेर सोधेको छ होइन। 되다 भनेको तपाईँको क्रियापद हो, त्यही भएर क्रियापदमा नायो प्रयोग गर्नुपर्दछ। भनेपछि तपाईँको के भनेको छ, नोटबुक भनेको ल्यापटप, ल्यापटपलाई कोरियन भाषामा नोटबुक होइन। ल्यापटप बिग्रिएर सर्भिस सेन्टरमा चाहिँ फाङमुन अर्थात् चाहिँ जाउँ भनेर गरिरहेको थिएँ होइन। 예약 अर्थात् चाहिँ बुकिङ गर्नु पर्दछ भनेर सोधेको। ने 예약하고 가는 게 좋아요 अर्थात् बुकिङ गरेर जाँदाखेरि राम्रो हुन्छ, किनकि तपाईँ कति बजे जानुहुन्छ के हो भनेपछि लाइन बस्न नपर्ला, लाइन बस्न कम पर्ला, त्यस्तो भन्ने हिसाबमा 예약하고 가는 게 좋아요। यो गे भने चाहिँ गसी, 예약하고 가는 것이 भनेर भन्ने हो, तर लिखतममा गे भनिन्छ, बखतममा बोल्दाखेरि पनि गे भन्ने शब्द प्रयोग गर्दाखेरि त भइहाल्छ है त। ओके, अब त्यसो भए फेउन हो वागिनतिर जाने हो भने पढेका हामीले अहिले यो पाठमा पढेका शब्दहरूलाई चाहिँ वागिन अर्थात् चाहिँ नि उ गर्नलाई जाने हो भने हेर्नुहोस् त, खोजाङ्गी नादा भनेको बिग्रनु है, बिग्रनु। हासुगुगा माखिदा भनेर भन्यो भने चाहिँ तपाईँको ढलको चाहिँ नि लाइन चाहिँ नि तपाईँको के हो, ढलको पाइप चाहिँ नि के हुनु, ब्लक हुनु है। हाँसु के भन्छ, हाँसुगु भनेको चाहिँ तपाईँको जुन ड्रेनको पाइप हुन्छ नि त्यसलाई हाँसुगु भन्नौँ, किनकि तपाईँको हा भनेको तल भनेको चाहिँ साङ भनेको माथि, सु भनेको पानी होइन, तलतिर बग्ने पानी भने चाहिँ ढलसँग सम्बन्धित हो भनेर बुझौँ हाँसु होइन। मैले अस्ति पनि भनिसकेको थिएँ हाँसुगुका माखिदा। फ्यन्गीका माखिदा, फ्यन्गी भनेको तपाईँको प्यान हुन्छ नि, टोइलेटको प्यान, टोइलेटको प्यान चाहिँ नि ब्लक हुनु फ्यन्गीका माखिदा। मुरी आन नआउँदा भनेको पानी नआउनु। मुरी सेदा भनेर भनेको चाहिँ पानी लिक हुनु, मुरी सेदा, सेदा भनेको लिक हुनु। गास गासेयो भनेर भन्यो भने ग्यास लिक भयो भन्ने अर्थ लाग्दछ। त्यसपछि छन्दुङ्गी नागादा भनेको छन भनेको छन्गी अर्थात् विद्युत, थुङ भनेको तपाईँको बत्ती हो नि, छन्दुङ भनेको विद्युतीय बत्ती भनेर बुझाउनु होइन, अनि चिम भनेर बुझाउँ होइन। छन्दुङ्गी नागादा भनेको चिम जल्नु है। मुनि अब नागादा भनेको बाहिर जानु हो नि त, बाहिर जानु नागा भन्नु भने चाहिँ फाङ्गेछ यगेछ नागा भने बाहिर जानु। अब यसलाई शब्द शब्द ट्रान्सलेट गर्यो भने तपाईँको बल्ब चिम बाहिर जानु भन्ने लाग्छ होइन, अर्थलाई ट्रान्सलेट गर्ने हो भने के हो, जल्नु भन्ने हो, बिग्रिनु जल्नु होइन, छन्दुङ्गी नागादा। त्यो चाहिँ मुनि छाम्गिदा भनेको के भन्छ, ढोका चाहिँ नि बन्द हुनु होइन। गास फुरी आन्थुरवदा भनेको चाहिँ नि ग्यासको चाहिँ नि बर्नर हुन्छ नि, ग्यासको आगो चाहिँ नबल्नु भन्ने अर्थ लाग्छ। थुरओदा भनेको तपाईँको आउनु हो, भित्र छिर्नु हो नि त खासमा, फाङ्रो थुरओसेयो भन्यो भने भित्र छिर्नु भन्ने हो। भनेपछि ग्यास जति गरे पनि भएन, नबल्नु भन्ने अर्थ लाग्दछ है। नेङदोङ्गी आन्दुएदा भनेको तपाईँको त्यो जुन डिप फ्रिजमा तल चाहिँ तपाईँको नर्मल 4 डिग्रीको हुन्छ, माथि चाहिँ नि तपाईँको के हुन्छ नेङदोङवाला हुन्छ नि, डिप फ्रिजवाला हुन्छ नि। भनेपछि नेङदोङ्गी आन्दुएदा भनेको त्यो डिप फ्रिजवाला चाहिँ नि नहुनु, राम्रोसँग चाहिँ नचल्नु। वाइफाई यनगरी आन्दुएदा भनेको चाहिँ वाइफाईको कनेक्सन सम्पर्क चाहिँ राम्रोसँग कनेक्ट चाहिँ नहुनु, नजोडिनु। एकचङ्गी केजिदा भनेको एकचङ भनेको चाहिँ तपाईँको स्क्रिनलाई चाहिँ तपाईँको एकचङ भनेर भन्छ। स्क्रिन तपाईँको मोबाइलको चाहिँ नि त्यो स्क्रिनलाई चाहिँ लिक्विड स्क्रिन हुन्छ नि, त्यसलाई एकचङ भनेर भनिन्छ है। भनेपछि तपाईँको एलसिडी स्क्रिन चाहिँ नि तपाईँको फुट्यो भन्नलाई केजिदा भनेर भन्न सकिन्छ है। केदा भनेको फुटाउनु, केजिदा भनेको फुट्नु। कसैले फुटाउँदैन नि मोबाइल होइन, होइन फुट्छ नि होइन, भनेपछि फुट्यो भनेर भन्नलाई केजिदा। बुथिङी हान्दै बुथिङ भनेको बुटिङ के। अब यदि तपाईँहरूले कम्प्युटर पढ्नु भएको छ भने हार्ड बुट सफ्ट बुट भन्थ्यो नि होइन, बुटिङ गर्नु बुट हुनु भन्थ्यो नि होइन, कम्प्युटर बुटिङ हुँदैछ भन्थ्यो भने चाहिँ बुथिङी हान्दै भनेको स्टार्ट राम्रोसँग नहुनु, बुटिङ नहुनु भनेर बुझाउँ होइन। अङ्ग्रेजी शब्द हो बुटिङ भनेको होइन, अङ्ग्रेजीमा पनि अलिकति टेक्निकल शब्द हो है। छनवनी आन्ख्यजिता भनेको चाहिँ नि पावर चाहिँ नि अन नहुनु है। त्यसपछि सर्भिस सेन्टर मुनि हादा भनेर भने चाहिँ सर्भिस सेन्टरमा सोधपुछ गर्नु। छुल्चाङ सर्भिस सिन्चाङ हादा भनेको छुल्चाङ भनेको तपाईँको काज हो नि होइन, फिल्ड ट्रिप हो नि। भनेपछि तपाईँको जस्तै फ्रिज बिग्रियो भने फ्रिज कहाँ बोकेर लाने हो त, डोरी नाम्लो हालेर बोकेर लाने होइन नि, फोन गर्ने हो, स्यामसङको फ्रिज हो नि, स्यामसङको फ्रिज मेरो घर यता यता ल बनाउन आउनुहोस् त भन्यो भनेपछि त्यो बनाउन आउने व्यक्ति त काजमा खटिन्छ नि, मेरो घरमा ट्रिपमा बिजनेस ट्रिपमा आउँछ नि होइन। छुल्चाङ भनेपछि छुल्चाङ सर्भिस र सिन्चाङ हाता भनेको हो त्यस्ता चिजहरूलाई जुन बोकेर लान नमिल्ने चिजहरू घरैमा आएर बनाइदिन्छ, होम सर्भिस, त्यस्तोहरूलाई छुल्चाङ सर्भिस र सिन्चाङ हाता भनौँ। सर्भिस सेन्टर फाङमुन हाता भनेको सर्भिस सेन्टरमै छिकचप आफै डाइरेक्टली जानुलाई सर्भिस सेन्टर फाङमुन हाता। खोछिदा भनेको तपाईँको चाहिँ बनाउनु, मर्मत गर्नु होइन। सुरी हाता पनि तपाईँको बनाउनु नै भन्ने अर्थ लाग्दछ। खोछिदाको चाहिँ अब तपाईँको जस्तै तपाईँको बिग्रेको कुरालाई, बिग्रेको यो लेखेको कुरा हुन्छ नि, जस्तै बिबेक लेख्नुपर्ने, मैले बिबिक लेखिदियो होइन, बिबिक लेखिदियो भने त बिग्रियो, यसलाई यस्तो गरेर यस्तो गरेर चाहिँ तपाईँको यो चाहिँ बिग्रियो है भनेर मैले सच्याइदिनु, यस्तो सच्याउनुलाई पनि खोचिदा भनेर भनिन्छ होइन। सुरी हाता चाहिँ मोर अफ लाइक के वालामा हो भने अलिकति यो मसिनरीहरूको अलिकति के भन्छ बनाउने मर्मत गर्नेसँग चाहिँ नि सम्बन्धित छ, त्यसलाई चाहिँ नि के भन्छ सुरी हाता भनेर भन्न सकिन्छ है। अनि त्यसपछि तपाईँको सुरी फियोङ्गल नेदा भनेको मर्मतको रकम अथवा खर्च चाहिँ पे गर्नु, दिनु, तिर्नु भन्ने अर्थ लाग्छ। मुसाङ सुरी रेल फात्ता, ओ मु भन्ने शब्दबाट आयो। मु भनेको के हो, छैन भनेपछि मुसाङ भनेको चाहिँ तपाईँको फोसाङ अर्थात् चाहिँ नि तपाईँको पैसा चाहिँ नपर्ने, जस्तै तपाईँको एक वर्षसम्म फ्री वारेन्टी भनेर भन्यो भने मुसाङ सुरी भनेर भनिन्छ कि वारेन्टीवाला फ्री रिपेयर भयो कि, फ्री रिपेयर भयो भने मुसाङ भनेर भन्छ। मु भनेको छैन नि त होइन, भनेपछि शुल्क नलाग्नेवाला मुसाङ सुरी भनेपछि निशुल्क मर्मत चाहिँ नि प्राप्त गर्नु। ताक्ता खादा भनेको तपाईँको कडा कुरा है। फादाक, फादाक भनेको भुइँ, फ्लोरलाई भुइँलाई फादाक भनेर भनिन्छ। त्यसपछि तपाईँको तरतरिथा भनेको तपाईँको झर्नु, तरतरिथा है, झर्नु भनेर बुझ्दाखेरि हुन्छ। तरतरिथा भनेको चाहिँ नि झर्नु। त्यसपछि हातबाट फुस्केर मजाले झर्नु होइन। सोक्तो भनेको स्पिड अथवा गति। येबाङ छुसा भनेर भने चाहिँ तपाईँको के अरे यो के भन्छ भ्याक्सिन होइन, नेपालीमा सुई भन्छौँ नि हामीले, खोप भन्छौँ। नेङ्गी, नेङ्गी भनेको के हो भन्नुहोस् त? नेङ भनेको तपाईँको चिसोसँग सम्बन्धित भयो होइन, भनेपछि नेङ्गी भनेको तपाईँको चिसो हावा, नेङ भनेको चिसो, गी भनेको खोङ्गीमा भएको खी, भनेपछि नेङ्गी भनेको चिसो हावा। त्यसपछि तातो हावालाई के भन्ने ओन्गी होला, ओन्गी है। त्यसपछि छोजल हाता भनेको कन्ट्रोल गर्नु कुनै पनि चिज, जस्तै फ्यानको चाहिँ नि फ्यानको हुन्छ नि तपाईँको टेबल फ्यानको 0 1 2 3, अनि त्यसपछि घुम्ने कि नघुम्ने, एकै ठाउँमा बसिरहनेवाला कि सर यता यता घुम्ने, कन्ट्रोल गर्नुपर्छ हो, त्यो कन्ट्रोल गर्ने त्यस्ताहरूलाई छोजल हाता। कुनै पनि त्यो घुमाउने यता गर्ने स्विच बटन सटनले कन्ट्रोल गर्नलाई छोजल हाता। छमगम हाता, छमगम हाता त तपाईँहरूले थाहा भइरहेको कुरा, इन्सपेक्ट गर्नु अथवा चाहिँ नेपालीमा भन्नुपर्दा निरीक्षण गर्नुलाई चाहिँ छमगम हाता के भन्छ। अस्ति छङ्गी छङ्गम भनेर पनि पढाएको थियो होइन, छङ्गी, छङ्गी नियमितलाई छङ्गी भनिन्छ, छङ्गी छमगम भनेर पनि भन्छ, नियमित रूपमा गरिने निरीक्षण होइन। फोहमे खाइफाता भनेर भने चाहिँ तपाईँको बिमामा रजिस्टर हुनु। खोगेक फुदामगम भनेको, खोगेक भनेको तपाईँको ग्राहक, फुदाम भनेको बोझ, बोझलाई फुदाम भनेर भन्छ, खम भनेको पैसा, भनेपछि ग्राहकले बेहोर्नु पर्ने रकम भनेर बुझौँ। फुदाम भनेको बोझ हो, उसले बेहोर्नु पर्ने होइन, भने खोगेक फुदाम गम भनेको चाहिँ तपाईँको ऊ हो। तपाईँको यहाँनिर भन्नुहोस् है, फ्यङवनको यङसुचुङ हेर्नुभयो भने, फ्यङवन यङसुचुङलाई हेर्नुभयो भने तपाईँहरूले के भन्छ, यङसुचुङमा कुनै पनि हस्पिटलको लगभग लगभग कोरियामा सेम नै हुन्छ। त्यहाँनिर फोनिन फुदाम र खोङदान फुदाम भनेर दुईटा कोलम देख्नुहुन्छ होला है तपाईँहरूले। फोनिन फुदाम र के भन्छ यो मैले यहाँ त्यो फिगरको चाहिँ ऊ गर्न खोजेको छु कि के भन्छ स्क्रिनसट राखिदिउँ भनेको होइन। यङसुचुङ फोनिन फुदाम हुन्छ एउटा, एउटा चाहिँ नि खोङदान फुदाम हुन्छ होइन। फोनिन फुदाम भनेको चाहिँ नि, फोनिन भनेको तपाईँ आफू स्वयंले बेहोर्नु पर्ने रकम, खोङदान भनेको तपाईँको यो जुन के भन्छ यो इन्सुरेन्स सादे फोम जुन छ नि, सादे फोमले चाहिँ नि तपाईँको बेहोर्नु पर्ने रकम होइन। यहाँनिर हेर्नुभयो भने मैले यहाँनिरबाट स्क्रिनसट पाइसकेँ, राखी पनि सकेँ, राख्न लाग्छु, पाउँछ स्क्रिनसट। खोइ खोइ किन ल्यापटप स्लो भयो कि के भयो, स्क्रिनसट दिनै मान्दैन। ओके लियो है। अब त्यसो भए हेर्नुहोस् त यहाँनिर तपाईँहरूको हस्पिटलको यङसुचुङ आजै हेर्नुहोस्, हस्पिटल कतै जानुभएको छ नि, फोनिन फुदामगुम भनेर भनेको छ है। फोनिन भनेको स्वयंले बेहोर्नु पर्ने रकम, फोनिन फुदामगुम, यसमा यो होला, यसमा यो होला, विभिन्नमा आफूले बेहोर्नु पर्ने। खोङदान फुदामगुम भनेको तपाईँको सादे फोमले तिर्दिने। हेर्नु न यहाँ 1,67,000 आफूले तिरेको छ, 8,93,000 त तपाईँको खोङदानले तिर्दिएको छ यार। कोरियाको सादे फोम यति राम्रो छ। साढे कति, 1.5 महिना होला मेरो, म छुनछनमा हो थिएँ, छुनछनमै बस्ने एकजना इपिएसकै एकजना भाइको हस्पिटलमा अलिकति बस्नु परेको थियो, 1.5 महिना जति बसेको थियो, कति नेपाली 13 लाख कि कति उठेको थियो, सादे फोमले 8 लाख कि कति तिरेर 3.5 लाख जति मात्र तिर्नु परेको थियो। नेपालमा त्यस्तै पऱ्यो भने 1.5 महिना थला पऱ्यो भने 1.5 लाखले पुग्दा पनि पुग्दैन। नेपाल महँगो छ के यसो हेर्ने हो भने है। कोरिया धेरै नै सस्तो छ रिगार्डिङ यो के भन्छ स्वास्थ्य होइन, स्वास्थ्य शिक्षा नै सस्तो भएपछि त सकिगयो होइन। भनेपछि खोङदान फुदामगुम भनेको तपाईँको खोङदानले दिनेवाला, तपाईँको इन्सुरेन्स कम्पनीले दिइदिनेवाला चाहिँ
महिनाको काट्छ नि सर 50-60 के अरे 15-16 हजार काट्छ नि।
हो त। मजाले मजाले। तर जे होस् सादे फोम, सादे फोमलाई किन सादे फोम भन्छ थाहा छ नि तपाईँहरूलाई होइन? सादे फोम, सादे फोम इली सामसामा भएको सा, यहाँनिर चारवटा कुरा हुन्छ। जस्तै खोयोङ फोम हुन्छ होइन, त्यसपछि तपाईँको सान्जे फोम हुन्छ, त्यसपछि तपाईँको अर्को के के हुन्छ, के भन्छ हजुर,
बहम।
साङ्गे फर्म।
खुइगुक बहम।
साङ्गे फोम, साङ्गे फोम।
साङ्गे फर्म।
सान्हे र सान्जे एउटा मात्र हुन्छ होला, एउटा मात्र हुन्छ। जस्तै मैले यहाँनिर तपाईँहरूलाई खनगाङ फोम भयो, अनि त्यसपछि अर्को के हुन्छ त्यो
खनगाङ हो, खनगाङ।
खुइगुक बहम।
ऊ हुँदाखेरि के अरे
सदस्य।
जागिर छोड्यो, जागिर छोडेपछि अर्को जागिर नयाँ पाउनुभन्दा अगाडि बिचमा चाहिँ नि त्यो बेरोजगार भत्ता दिनेवाला फर्म हुन्छ कि त्यसमा।
त्यो खोयङ नै होइन र त्यो?
खोयोङले नै गर्छ त्यो, त्यो अर्को एउटा टर्म थियो। त्यो चारवटा कुरा हुने भए भएर इली साम्सा भएर सादे फोम भनेर भनेको कि। यहाँनिर फोमको मैले यहाँ स्क्रिनसट तपाईँहरूलाई ल्याइदिइहाल्छु नि, मेरै आफ्नो पहिला म ऊ हुँदाखेरि को के भन्छ मेरो आफ्नो सादे फोमको हुन त अब त मेरो त यो ऊ भइहाल्यो। ल यहाँनिर चाहिँ यी चारवटा शीर्षकमा हुन्छ कि तपाईँहरूले पनि सादे फोमको के भन्छ सर्टिफिकेट के भन्छ यो उसबाट प्रिन्ट गर्न सक्नुहुन्छ के अरे यो एउटा त्यो साइटको नाम पनि बिर्सेँ मैले। यी यहाँनिर चारवटा हुन्छ। खुङमिन यनगुम, यो चाहिँ तपाईँको यनगुम भनेपछि तपाईँको ऊहरू पेन्सनसँग सम्बन्धित कुराहरू भयो। खनगाङ फोम भयो, विवेक थामाङमा रहेछ, सान्जे फोम भयो भने थामाङ विवेक, खोयोङ फोम भयो होइन। खोयोङ फोमबाट होला तपाईँको त्यो जुन जागिर छोडेर अर्को नयाँ जागिर पाउनुभन्दा बिचमा पाउने होला। यो चाहिँ मिगाइब, मिगाइब मी भनेको के हो, जसरी सम्भव असम्भव भने जस्तै खाइब रजिस्टर्ड, मिगाइब अनरजिस्टर्ड, रजिस्टर भएको छैन। मेरो चाहिँ नि यो दुईटा गरिदिएको थिएन, जो दुईटा मात्र गरिदिएको थियो। तपाईँहरूको चाहिँ नि तपाईँहरूको चारैवटा गरिदिनुपर्छ होला हो। E9को के हुन्छ नीति नियमले के भन्छ?
खुङमिन यनगुम त हाम्रो देशलाई छैन नि सर।
उसलाई त छैन हो, हामीलाई छैन भने तिनवटा हुन्छ, यो खोयोङ र यो सान्जे र खनगाङ हुन्छ हो, यो तिनवटा हुन्छ होला। मेरो चाहिँ
इपिएसको आइडीमा हेर्दा नि चारवटै गरेको छ, तर कुन कुन हो ठ्याक्कै थाहा भएन सर।
साङ्गे हुन्छ सर, सान्जे अनि एउटा साङ्गे पनि हुन्छ।
साङ्गे त तपाईँको छुट्टै गर्नुपर्ने हो नि होइन? मैले
त्यो हाम्रो खोयङको हुँदैन होला।
खोयोङ तपाईँहरूको पनि हुन्न? त्यसो भए त
खोयङ हाम्रो हुँदैन सर।
हाम्रोमा त्यो डाइरेक्ट खनगाङ फर्म हुन्छ, त्यसपछि त्यो के भन्छ
सान्जे फर्म हुन्छ। यही दुईटा तपाईँ भन्छ, तपाईँहरूको पनि यही दुइटै हुने होला। तपाईँहरूको पनि यही दुइटै।
हाम्रो त्यो सान्जे फर्म पनि काट्दैन हौ, खनगाङ फर्म काटिदिन्छ, 1,28,000 जति काटिदिन्छ, सक्यो त्यसपछि त्यसमै हुन्छ।
होइन, यति काट्ने भन्ने त तपाईँको तलबको 7.7% काट्छ। अनि त्यो 7.7% भनेको जस्तै उदाहरणको लागि तपाईँको तलबको 7.7% भनेको 2 लाख हो अरे उदाहरणको लागि कोरियन भने, त्यसमा अफिसले अर्को 2 लाख थपेर 4 लाख बनाइदिएर फर्मलाई तिर्दिएर हुन्छ कि। त्यसरी हो मैले बुझेको चाहिँ होइन, 7.7%। अब त्यो पनि
हो, त्यो त त्यही हो, 50% त्यो हो, त्यो त्यही नै, त्यही सिस्टमले काट्छ।
तपाईँको चाहिँ 7.7% पनि फेरि कति पर्सेन्टदेखि कति कति लाखदेखि कति लाखसम्म, वार्षिक कति करोडदेखि कति करोडसम्म कमाउनु चाहिँ 7.7, त्योभन्दा माथि यता त्यो नियम आफ्नो ठाउँमा होला, तर जेनरली त्यसरी चाहिँ नि काटिरहेको हुन्छ है त।
तिर्छ।
ओके, अब त्यसो भए यहाँनिर फुदामगुम बुझ्नु भएन, उसले बेहोर्नु पर्ने रकम भनेर खोगेक फुदामगुम भनेपछि खोगेक अथवा चाहिँ नि तपाईँको यो ग्राहक आफैले बेहोर्नु पर्ने कतिपय कुराहरू हुन्छ नि। मोबाइलको चाहिँ नि वारेन्टी छ अरे एक वर्ष भन्दैमा अब चाहिँ नि प्लस र माइनस जोडेर सर्ट सर्किट गरिदिएर भ्ल्याट्ट फुटाइदियो भने त त्यो त वारेन्टीमा त ऊ नहोला, कभर नहोला। त्यस्ता कुरा चाहिँ नि खोगेकले तिर्नु पर्यो भने खोगेक फुदामगुम। छेवे हादा, छेवे हादा भनेको के हो बुझ्नुहुन्छ? छेवे हादा भनेको चाहिँ नि एक्सक्लुड गर्नु, त्यसलाई चाहिँ नि सरी अपवाद भनेर बुझाउन, त्यसलाई चाहिँ अब त्यसलाई समावेश नगर्नु। फोहाम हादा भनेको समावेश गर्नु होइन, त्यसलाई समावेश नगर्नु भनेको छेवे हादा, इगो छेवे हादा भनेर बुझ्न सकिन्छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा एक्सक्लुड गर्नु होइन, नेपाली
बाहेक भन्ने थियो, बाहेक।
त्यो बाहेक त्यो छोडेर अरू कुराहरू भनेर बुझ्न सकिन्छ। फन्क फात्ता भनेर भने चाहिँ नि के हो त भन्दा तपाईँको पैसाको चाहिँ नि फिर्ता पाउनु भनेर चाहिँ नि बुझ्नु होला, रिफन्ड पाउनु होइन, फन्क फात्ता। त्यसपछि खाल्तुङ, खाल्तुङ भनेको चाहिँ तपाईँको
मनमुटाव, मनमुटाव।
बुझ्नुहोस् है, मनमुटाव, कन्फ्लिक्ट, अङ्ग्रेजीमा कन्फ्लिक्ट, नेपालीमा मनमुटाव है, सरी खाल्तुङ। जस्तै फुमो छान्य, फुमो छान्य गाने खाल्तुङ भन्ने चाहिँ नि शब्द तपाईँहरूको प्रायः जसो सुन्नुहुन्छ। फुमो छान्य खाने खाल्तुङ भन्ने चाहिँ नि तपाईँहरूको प्राय शब्दहरू भइरहेको हुन्छ है। यहाँनिर फुमो छान्य ए खाने खाल्तुङ, फुमो छाने खाल्तुङ। फुमो, फुमो भनेको आमा बुवा, फुमो छान्य, छान्य खाने खाल्तुङ भनेर भन्यो भने फुमो भनेको आमा बुवा, फुमो निम्मा भएको फुमो, छान्य भनेको छोराछोरी, छोराछोरी आमा बुवा र छोराछोरीको बिचमा हुने मनमुटावहरू, जस्तै आमा बुवाको मन ढुङ्गा के भन्छ छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ माया चाहिँ ढुङ्गा मुढामाथि भन्ने जस्तो टाइपको, यसले यतातिर सोच्ने, उसले चाहिँ यतातिर सोच्ने भन्ने जस्तो फुमो छाने गाने खाल्तुङ, त्यस्ता त्यस्ता कुराहरू टपिकको राइटिङमा प्रायः जसो यस्तो कुराहरू आइरहेको हुन्छ, यो शब्दहरू प्रयोग भइरहेको हुन्छ।
छोराछोरी।
खाल्तुङ भनेको मनमुटाव। अब इल्सिजक, इल्सिजक भनेको अस्ति मैले भनिसकेको थिएँ, इल्सिजक भनेको के हो? अस्थायी, अस्थायी रूपको लागि। इल्सिजक अथवा इम्सिजक पनि भन्न सकिन्छ। इम्सी, इम्सी छुच्चाजाङ कतै देखिरहनु भयो होला नि होइन, अस्थायी रूपको लागि राखिएको, बनाइएको, तोकिएको पार्किङ हो तपाईँको, यो चाहिँ अस्थायी रूपको लागि मात्र हो भन्ने हुन्छ। फ्लग भनेको प्लग के, यो जुन सकेट जोड्ने हुन्छ नि प्लग होइन। पोप्ता भनेको तपाईँको निकाल्नु होइन, पोप्ता फ्लग पोबायो भन्यो भने प्लग थुत्नु होइन। कोत्ता भनेर चाहिँ फेरि घुसाउनु, फ्लग कोजायो भनेर भन्यो भने के हो? प्लग घुसाउनु। थुत्नु चाहिँ पोप्ता, घुसाउनु चाहिँ कोत्ता। भेल्भ भनेको भेल्भ भन्न खोजेको भेल्भ। अब भेल्भलाई मैले नेपालीमा के भन्नु, भेल्भ कुनै पनि चिज चाहिँ नि पानी अथवा कुनै फोर्सले खुल्ने बन्द हुने, मुटुको पनि भेल्भ हुन्छ नि होइन, होइन
सर कोजो हुन्छ कि कोजायो हुन्छ हौ?
कोजायो हुन्छ, आयो अयोमा कोजायो हुन्छ, कोत्ताको कोत्ताको कोजायो उच्चारण गर्दा चाहिँ नि कोजायो हुन्छ है, त्यो जको चाहिँ नि उच्चारण माथितिर गएर कोजायो हुन्छ है। आन्ताको आन्जायो भएर भएको जस्तै है, कोजायो हुन्छ। त्यसपछि भेल्भ भनेको भेल्भ भइहाल्यो होइन, खुल्ने बन्द हुने मेकानिजम।
कोरियनहरूले त कोजो कोजो भन्छ त सर।
तपाईँहरूलाई भानमालमा कोजा कोजा भनेर भने होला नि त, कोजा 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 भने होला, कोजा त होइन होला, हो र?
अनि कोजो कोजो भन्छ त।
तपाईँहरू सुन्दाखेरि त्यस्तो भयो होला, सुन्दाखेरि त्यस्तो भयो होला।
म नि बोल्दाखेरि कोजो कोजो भन्ने मिस्टेक भएर होला तपाईँ।
यहाँ हेर्नु न, यहाँनिर मैले अब यहाँनिर मैले स्क्रिनसटै राखिदिन्छु है। यी कोत्ताको ह्वार्यङ ह्वार्यङ ह्यङ अर्थात् चाहिँ यहाँनिर कोजायो भन्छ नि, कोजायो होइन, पुट भित्र चाहिँ छिराउनु भन्ने जस्तो। फाक्ता किउदा, फाक्ता फाक्ता पनि हुन्छ नि होइन, फाक्ता फाक्ताको धेरै अर्थ लाग्छ फेरि होइन। फाक्ता छाबरी
ठोक्नु, फक्ता ठोक्नु,
ठोक्नु भन्ने पनि हुन्छ, खन्नु भन्ने पनि हुन्छ, धेरै अर्थ लाग्छ है फाक्ताको। ल ठिक छ। अनि त्यसपछि छामगुदा भनेको
बन्द गर्नु।
बन्द गर्नु, डुब्नु पनि हुन्छ, डुब्नु पानी डुबानमा पर्नु पनि छामगुदा हुन्छ। अनि फम्फुजिल भनेको पम्पिङ गर्ने काम के, फम्फुजिल भनेको जस्तै फानेजिल भनेको सिलाइ काम भनेर भनेको थियो नि, फम्फुजिल भनेको पम्पिङ गर्ने काम। छोङ्न्यो हादा भनेको समाप्त हुनु। यो छोङ्न्यो र छोङ्न्योमा तपाईँहरू झुकिन्नुहुन्छ कि नै? यो छोङ्न्यो र छोङ्न्योमा झुकिनुहुन्छ हो?
झुकिन्छ।
अब नझुकिने थोरै ट्रिक सिकाउँछु है। छोङ्न्यो हो, यसको अर्थ भन्दा चाहिँ उच्चारण गर्दा छोङ्न्यु गर्नुपर्दछ है, अनि यो तलको उच्चारण चाहिँ गर्दा छोङ रियो भए तापनि उच्चारण गर्दा छोङ्न्यो गर्नुपर्छ है, छोङ्न्यो गर्नुपर्छ। अर्थ फरक छ, त्यही भएर झुक्यो भने अर्थको अनर्थ लाग्छ। छोङ्न्यो भनेको सकिनु, समाप्त हुनु, छोङ्न्यो भनेको प्रकारहरू, टाइप्स भन्छ नि होइन, प्रकार। वाल्यो भनेर थाहा छ तपाईँहरूलाई? वाल्यो
पुरा हुनु अथवा कम्प्लिट हुनु, कम्प्लिट हुनु भनौँ न।
हो, वाल्यो, वाल्यो थाहा छ भने अब कहिले पनि हुनु। यहाँ पनि रियो छ, यहाँ पनि रियो छ, सकिगयो त। वाल्यो छोङ्न्यो, बुझ्नुभयो? वाल्यो छोङ्न्यो। अब रिउ तल फर्केको वाला चाहिँ के भन्छ, छोङ्न्यो चाहिँ के हो त भन्दाखेरि प्रकारहरू, टाइप्स हो। वाल्योमै भएको रियो छोङ्न्योमा छ के, बुझ्नुभयो नि होइन? यसरी गर्नुभयो भने म पनि झुकिने, म पनि झुकिने होइन, किनकि म त कतिसम्म झुकिने, फुजो खाँदा र फोक्चा बाँधामा लगभग लगभग 6-7 महिनै झुकेको मान्छे म, छाक्ता र छक्तामा झुकेको मान्छे म, छिगाप र छाङ्गापमा यति झुकिन्थ्यो, उस्तै उस्तै लाग्ने, छ र छ छ अगाडि, छ छ अगाडि, ग छ पछाडि, छाङ्गाप र छिगापमा यति झुकिने होइन। छिगाप भन्न खोज्यो छाङ्गाप भन्ने, छाङ्गाप भन्न खोज्यो छिगाप भन्ने, पछि प्र्याक्टिसै चाहिँदो रहेछ। कतिपय कुराहरूको लागि प्र्याक्टिस चाहिन्छ, कतिपय कुराहरूको लागि यस्ता ट्रिकहरू जस्तो टाइपको चाहिन्छ है। ल त्यसरी छोङ्न्यो र छोङ्न्युमा अबदेखि नझुकिनु होला, वाल्योसँग सम्बन्धित छ भनेर बुझ्नु होला है। त्यसपछि तुल्था भनेको के हो?
दुलो पार्नु,
छेड्नु होइन, प्वाल पार्नु, छेड्नु भनेर बुझौँ। इमुलचिल भनेर चाहिँ तपाईँको यो फोहोर चिजहरू,
तेल,
बाहिरबाट आएका अरू चिजहरू, जस्तै फोहोर चिजहरू नै भनौँ न, जुन चिज चाहिँ तपाईँ जस्तै उदाहरणको लागि पिठोमा चाहिँ नि तपाईँको पिठोमा पिठो पो हुनुपर्छ त, त्यसमा कनिकाहरू अनि अरू त्यो किराहरू होइन, अथवा माटोहरू ढुङ्गाहरू भयो भने त्यस्ताहरूलाई इमुलचिल भनेर भन्न सकिन्छ।
यही हेर्नुपर्छ हाम्रो त सामानमा इङ्ग्लिस छिर्यो भने फुल्याङ सिधै।
इमुलचिल
त्यो मास्कको फिल्टर भएकोले गर्दा।
ओके है त। भनेपछि इमुलचिल भनेको चाहिँ तपाईँको बाहिरी कुराहरू, फोहोर चिजहरू भनेर बुझ्दाखेरि हुन्छ, जुन कुरो हामीलाई आवश्यक छैन, अनावश्यक कुराहरू भनेर बुझाउनु होइन, इमुलचिल भनेर बुझ्दा भन्दाखेरि है। अब त्यसो भए अब अर्को पाठमा जाने हो भने अर्को पाठ चाहिँ तपाईँको पाठ 10 छ, छियप। छियप भनेको चाहिँ तपाईँको यो जुन जागिरसँग सम्बन्धित है, जागिरसँग सम्बन्धित रोजगार, जागिर, रोजगार।
रोजगार।
अब गी विहेस भनेको को लागि भनेर तपाईँहरूलाई थाहा छँदैछ, को लागि, फलाना फलाना को लागि भनेर भन्नलाई गी विहेस भनेर भन्ने। थोङ्सा अर्थात् क्रियापदमा मात्र प्रयोग गरिन्छ। आफे आफे नेयोङे थुई नेयोङे मोक्चक, मोक्चक भनेको तपाईँको चाहिँ नि अब्जेक्टिभ होइन, अब्जेक्टिभ अथवा चाहिँ तपाईँको उद्देश्य। मोक्चक इना इदो, इदो भनेको तपाईँको कुनै पनि चिजको चाहिँ नि गर्ने आशय, आशयलाई इदो भनेर भनिन्छ नि होइन। तपाईँको उद्देश्य आशयलाई इदो भनेर भनिन्छ। मैले जानी जानी गरेको होइन भनेर भन्नलाई इदो जगुरो हान्ग हानी इदो जगुरो हादा भनेको जानी जानी गर्नु भनेर भन्नु। तपाईँको गर्ने आशय नै त्यही थियो कि जानी जानी गर्नुलाई इदो जगुरो हादा, तर चाहिँ नि मैले जानी जानी गरे होइन भन्नलाई इदो जगुरो हान्गे हानी यो भन्न सकिन्छ होइन। त्यसरी भन्छ जानी जानी गरेको हो भनेर। तर इल्बुर हान्ग हानी यो भनेर पनि भन्न सकिन्छ। इल्बुर, इल्बुर भनेको गर्छु नै भनेर, बिगार्छु नै भनेर गर्नुलाई इल्बुर हादा भनेर भन्ने शब्द प्रयोग गरिन्छ। इल्बुर, इल्बुर खासयो भने जानी जानी गएको हो, इल्बुर हेस्सयो भन्यो भने जानी जानी गरेको हो, तिम्रो चाहिँ गर्ने आशय नै थियो भनेर भन्नलाई इल्बुर भन्ने चाहिँ शब्द प्रयोग गरिन्छ। जानी जानी भन्ने अन पर्पज, इन्टेन्सनल्ली, अङ्ग्रेजीमा इन्टेन्सनल्ली अन पर्पज भनिन्छ। भनेपछि कुनै पनि अगाडिको कुरो चाहिँ पछाडिको कुरोको के हो, अब्जेक्टिभ अथवा उद्देश्य आशय भयो भने त्यो कुरो चाहिँ नि त्यस्तो जनाउनको लागि चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ। फलाना फलानाको लागि, फलाना फलानाको निम्ति भन्ने अर्थ लाग्दछ। फेउदा फेउगी विहे स है, स नलेख्दा पनि हुन्छ है, फेउगी विहे मात्र भने पनि हुन्छ होइन। तपाईँको फेउगी विहे अध्ययन गर्नको लागि, अध्ययन गर्नको निम्ति, इक्ता इल्की विहे पढ्नको लागि होइन। इक्ता र खोङ्बु हादामा के फरक छ? इक्ता र खोङ्बु हादामा
공부하다 भने अध्ययन गर्नुभयो, 읽다 भनेको यसो पढ्ने, मतलब उच्चारण गर्ने टाइप,
पढ्ने जस्तो के अरे पत्रिका पढे जस्तो, पत्रिका त उच्चारण गरेर सर पढ्ने मात्र, पत्रिका त तपाईँले रट्ने घोक्ने गरी त पढ्नुहुन्न नि, भनेपछि राम्रोसँग अध्ययन गरेर पढ्नलाई खोङ्बु खाँदा होइन, सर पढ्ने पत्रिका पढे जस्तो आवाज निकालेर पढ्ने मात्र चाहिँ इक्ता होइन।
उच्चारण गर्ने।
इल्की विहेस भनेको चाहिँ पढ्नको लागि, 합격하기 위해서 अर्थात् उत्तीर्ण हुनको लागि, साल्दा साल्गी विहेस बाँच्नको लागि भन्ने अर्थ लाग्दछ। ल अब त्यसो भए हेरौँ त, 쓰레기를 줄이기 위해 स नलेखे पनि हुन्छ भने नि मैले होइन, त्यही भएर विहे स लेखे पनि भयो नलेखे पनि भयो, तपाईँको आफ्नो इच्छा हो। 쓰레기를 줄이기 위해 어떤 노력을 해야 합니까 भनेर भनेको छ। अर्थात् फोहोर मैलालाई कम गर्नको लागि, घटाउनको लागि कस्तो कस्तो प्रयासहरू गर्नु पर्दछ भनेर सोधेको छ। उसन सर्वप्रथम भन्नु खोजेको उसन, उसन 일회용품의 사용을 줄여야 할 것입니다। अर्थात् एकचोटि मात्र प्रयोग गर्ने यो जुन चाहिँ नि फोहोरहरू हुन्छन् 일회용품, त्यसको चाहिँ नि प्रयोग चाहिँ नि घटाउनु पर्दछ भन्नुहुन्छ। यो 일회용품 भनेको चाहिँ तपाईँको जस्तै एकचोटि प्रयोग गर्ने फालिदिइहाल्ने, जस्तै प्लास्टिकको कप, पेपर कप, पेपरको त्यो जुन के भन्छ प्लेटहरू आउँछ, अनि त्यसपछि तपाईँको के भन्छ काठको चपस्टिक आउँछ नि, नामु छक्का राख, त्यस्ताहरू जुन चाहिँ एकचोटि प्रयोग गर्ने फाल्ने। भनेपछि इल भनेको तपाईँको एक, वे भनेको चोटि हो नि, इरवे इवे सामवे भन्छ नि, वे भनेको कति चोटि, योङ भनेको तपाईँको सायोङ प्रयोग गर्ने होइन, इयोङ, फुम भनेको छेफुममा भएको फुम होइन, सामान भन्ने अर्थ लाग्यो भने चाहिँ 일회용품 भनेको एकचोटि मात्र प्रयोग गर्ने, वान टाइम युजवाला प्रडक्टहरूलाई चाहिँ नि तपाईँको के भन्छ 일회용품 भनिन्छ होइन। त्यस्तोवाला सिरेगी पनि लास्टै धेरै हुन्छ नि होइन। त्यसपछि तपाईँको 한국 국적을 취득하기 위해 1년 전부터 한국어 공부를 하고 있다। 한국 국적 भनेको कोरियन नागरिकता, कोरियन नागरिकता प्राप्त गर्नको लागि, 취득하다 भनेको प्राप्त गर्नु है, कोरियन नागरिकता प्राप्त गर्नको लागि एक वर्ष अगाडिदेखि कोरियन भाषाको पढाइ गरिरहेको छु भन्ने अर्थ लाग्दछ। भनेपछि के को लागि, उद्देश्य के हो, आशय के हो, कोरियन नागरिकता प्राप्त गर्नको लागि। भनेपछि 앞 내용이 뒤 내용의 목적이나 의도임을 나타낸다। त्यसपछि तपाईँको 일하는 엄마들은 아이 맡길 곳을 찾기 위해 노력하고 있다। 일하는 엄마들은 काम गर्ने चाहिँ नि आमाहरू, वर्किङ मदर्स भन्छ अङ्ग्रेजीमा होइन, काम गर्ने आमाहरू। 일하는 엄마들은 아이 맡길 곳 अर्थात् चाहिँ नि बच्चाहरूलाई जिम्मा लगाउन मिल्ने ठाउँ अथवा बच्चाहरू जिम्मा लगाउने ठाउँ खोज्नको लागि के गरिरहेका छन्, प्रयास गरिरहेका छन्, 노력하고 있다 भन्ने अर्थ लाग्दछ होइन। कुन ठाउँमा चाहिँ बच्चाहरूलाई के गर्न सकिन्छ, जिम्मा लगाउन सकिन्छ, जस्तै नर्सरी, किन्डरगार्टेन होइन, चाइल्ड के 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 भन्ने हुन्छ नि होइन, त्यस्ताहरूलाई चाहिँ नि अरिनिजिप होइन, युछिवन त्यस्ता त्यस्ताहरू। अब छामसितले के भन्यो, 한국 회사에 취직하기 위해서 뭘 준비하고 있어요 भनेर सोधेको छ। कोरियन कम्पनीमा जागिर खानको लागि के तयारी गरिरहेको छौ भनेर चाहिँ 저는 컴퓨터를 배우고 있어요। म कम्प्युटर सिकिरहेको छु भन्ने अर्थ लाग्दछ है त। त्यसो भए गी विहेस भनेको चाहिँ तपाईँको को लागि भन्ने अर्थ लाग्दछ है। तर खादा र ओदामा चाहिँ यो को लागि नै भनेर उद्देश्य नै जनाउनको लागि यदि खादा र खादा जानु र आउनु भन्ने क्रियाको अगाडि चाहिँ गी विहेस भन्दा उ र प्रयोग गरिन्छ हैन। फलानु गर्नको लागि खादा, फलानु गर्नको लागि जानु, मगुर खासयो अर्थात् चाहिँ नि के गर्नलाई, खानलाई गए। जस्तै 한국에 일하러 왔어요। खादा र ओदा क्रियापदमा चाहिँ उ र व्याकरण प्रयोग गरिन्छ हैन। गी विहेस भन्दा पनि बिग्रियो चाहिँ भन्न मिल्दैन, इलहाकी विहे वास्सयो भन्न मिल्छ, तर प्रायः चाहिँ इलहार वास्सयो, मगुर वास्सयो, मगुर खास्सयो हैन, छुक्कु हार खास्सयो हैन, छिन्कु अधि खास्स, साथी कहाँ गयो भने फुटबल खेल्न गयो भनेर छुक्कु हार खास्स। अब यो फानमालमा भन्न मिल्ने मान्छे हो भने छुक्कु हार खास्स भन्ने जस्तो हुन्छ हैन। के गरेर आइस फाङ्गम इल इल के भन्छ कहाँबाट, जस्तै खादा र ओदामा चाहिँ उ र खादा, उ र ओदावाला चाहिँ नि हुन्छ है त। यो गर्न आए, यो गर्न गएँ भन्ने अर्थ लाग्छ, छुक्कु हार खादा भन्नेवाला हुन्छ है त। ओके, अब त्यसो भए गिविहे भो आ अ नोत्ता भन्ने चाहिँ नि व्याकरण आएको छ है। आ अ नोत्ता, 동사 अर्थात् क्रियापदमा त प्रयोग गरिन्छ। 어떤 행동을 끝내고 그 결과를 유지함을 나타낸다 भनेर भनेको छ है। कुनै पनि क्रियाकलाप सिद्धियो तर त्यो क्रियाकलापको 결과 अर्थात् नतिजा चाहिँ युजिहादा, युजिहादा भनेको निरन्तर हुनु के, मेन्टेन हुनु, कायम राख्नुलाई युजिहादा भनेर भन्छ।
कायम राख्नु।
अङ्ग्रेजीमा मेन्टेन हुनुलाई चाहिँ नि युजिहादा, कायम हुनु भनेपछि कुनै पनि क्रियाकलाप अथवा काम चाहिँ नि सिद्धियो, सिद्धिसक्यो तर त्यसको नतिजा चाहिँ अझै कायम हुन्छ भनेर जनाउनलाई आ अ नोत्ता भन्ने छ। नोत्ता भनेको राख्नु भनेर चाहिँ नि बुझ्दाखेरि हुन्छ नि होइन, नेपाली भाषामा राख्नु, नोत्ता होइन, राख्नु भनेपछि तपाईँको यहाँनिर हेर्नुहोस् त नोत्ता, आ नोत्ता क्रियापदको यो जुन के भन्छ अगाडिको भाग धातु होइन, क्रियापदको धातुको अन्त्यमा आ अथवा ओ छ भने आ नोत्ता, सादा सा नोत्ता, खरिद गरी राख्नु, खरिद गरेर अनि राख्नु, त्यसको नतिजा कायम राख्नु भन्ने अर्थले बुझौँ। छात्ता छाजा नोत्ता खोजेर राख न भन्ने जस्तो छाजा नोत्ता खोजेर राख्नु। सुदा स नोत्ता अब प्रयोग गरेर राख्नु अथवा लगाएर राख्नु, मोजा सुदा पनि हुन्छ होइन, प्रयोग गर्नु भन्ने पनि हुन्छ। अब मान्दिर नोत्ता भनेको बनाइराख न, त्यो बनाऊ अनि त्यसको नतिजा त त्यहीँनिर हुन्छ नि होइन, बनाइराख्नु। मान्दिर नोत्ता। छुनबी हादा, हादामा चाहिँ हे नोत्ता हुन्छ, छुनबी हादा छुनबी हे नोत्ता, यल्ला खादा यल्ला खे नोत्ता हुन्छ है। अब त्यसो भए हेर्नुहोस् त यहाँनिर 그 회사에 지원하려고 하는데 뭘 준비해야 돼요 भनेर भने चाहिँ त्यो अफिसमा त्यो कम्पनीमा चाहिँ 지원하다 भनेको चाहिँ अप्लाई गर्न चाहिँ नि पर्ने थियो, के गर्दाखेरि के तयारी गर्दाखेरि हुन्छ भनेर सोधेको छ। 이력서나 지원서가 필요해요. 미리 이력서를 써 놓는 것이 좋을 거예요 भनेर भनेको छ। इ력स भनेको तपाईँको अङ्ग्रेजीमा सिभी अथवा रेज्युमे भन्छ, करिकुलम भिटा नेपालीमा भन्दाखेरि तपाईँको के भन्छ अभिसूची कि के भनेर भनेको थियो इ력स, इ력स व्यक्तिगत विवरणहरू, तपाईँको व्यक्तिगत विवरणहरू मैले कहाँबाट के अध्ययन कतिसम्म गरेँ, मेरो इन्ट्रेस्ट के केमा छ, मेरो दक्षता के केमा छ, मलाई कुन कुन भाषा आउँछ, मैले कुन कति सालदेखि कति सालसम्म कुन कम्पनीमा काम गरेँ, कति सालदेखि कति सालसम्म फेरि अर्कोमा गएँ, अहिले के गर्दैछु भन्ने जस्ता चाहिँ आफ्नो व्यक्तिगत विवरणहरू देखिने चाहिँ नि डकुमेन्टलाई चाहिँ इरियक्स भनेर भनिन्छ। छिवन भनेको तपाईँको अप्लाई गर्नु, छिवन छ भनेको अप्लाई गर्ने एप्लिकेसन फारम भनेर बुझौँ है। भनेपछि यो जुन व्यक्तिगत विवरण र अथवा के भनौँ यो एप्लिकेसन दर्ता फारम चाहिँ नि चाहिन्छ। मिरी अगावै चाहिँ नि के गरौँ, व्यक्तिगत विवरण लेखिराख, भरिराख, बनाइराख
सर
राम्रो हुन्छ भन्छ। हजुर भन्नुहोस् त,
यो व्यक्तिगत विवरणलाई अर्को कुन कोरियन भाषामा के हो भन्छ हौ सर? मैले बिर्सेँ हौ अलिकति।
कुन चाहिँ केलाई रे,
व्यक्तिगत विवरणलाई क्या, पर्सनल इन्फर्मेसनलाई के पनि भन्छ हौ अर्को?
के ए त्यो पर्सनल इन्फर्मेसनलाई खेइन छङ्बो,
त्यो पनि हो, एउटा के वर्ड थियो मैले बिर्सेँ सर ठ्याक्कै, त्यो मलाई आएन, तपाईँलाई आउँछ के भन्नु?
अनि पर्सनल मैले त खेइन छङ्बो नै बुझेँ तपाईँले पर्सनल इन्फर्मेसन भनेपछि।
सायद हुनसक्छ त्यो पनि, अरू पनि छ जस्तो लाग्यो।
अर्को शब्द त के छ, सिन्छाङ छङ्बो, सिन्छाङ छङ्बो यो खोज्नु भयो, सिन्छाङ छङ्बो तपाईँको आइडेन्टिटी अथवा चाहिँ परिचयसँग सम्बन्धित इन्फर्मेसनहरू खेइन छङ्बो सिन्छाङ छङ्बो नै हो,
सायद खेन छङ्बो चाहिँ हुनसक्छ, दिमाग खट्टा खेन छङ्बो नै होला।
खेइन छङ्बो नै होला है। ओके, यहाँनिर के भन्यो, मिरी इरेक्स अरल स नुनन गसी छोल कयो भनेर भनेको छ। अगावै चाहिँ नि के गर्दाखेरि चाहिँ ठिक हुन्छ भने चाहिँ इरेक्स अथवा चाहिँ त्यो सिबी चाहिँ नि भरिराख, भरेर सनहुन् कि भरेर राख्ने कि त्यसको चाहिँ खेलुवा त्यसको नतिजा चाहिँ नि कायम राख्ने भन्ने चाहिँ नि अर्थमा सनहुन् गसी छोल कयो। 오늘 친구들과 등산을 가기로 했다। अर्थात् आज साथीहरूसँग हाइकिङ जानलाई निदो गरे, तय गरे। 그래서 아침 일찍 샌드위치를 만들어 놓았어요। अर्थात् बिहान चाँडै उठेर बिहान चाँडै स्यान्डविच बनाएर राखे, बनाएर त्यसको बनाएको त्यो जुन नतिजा छ कायम भइरहेछ, 만들어 놓았어요। यो चाहिँ नि तपाईँको अर्को केमा पनि प्रयोग हुन्छ त भन्दा कुनै पनि कुराको तयारी भन्ने विषयमा पनि प्रयोग हुन्छ। तयार गरेर राख्नु, कुनै पनि चिज भविष्यमा चाहिन्छ भने त्यो चिज तयारी गरेर राख्नुपर्छ नि। मिरी 만들어 놓았어요, तयार गरेर राखे भन्ने अर्थ पनि लाग्दछ है। 숙제를 미리 해 놓아서 마음이 편하다 भनेर भनेको छ। गृह कार्य अगावै गरिराखेको भएर चाहिँ नि मन चाहिँ नि शान्त भएको छ, शीतल भएको छ भन्ने अर्थ लाग्छ माउम 편하다 है। हुयनले के भन्यो? 휴가철인데 비행기 표가 있을까요 भनेर भन्छ। 휴가 भनेको तपाईँको बिदा, भ्याकेसन, 휴가철 भनेको भ्याकेसनको त्यो जुन समय हुन्छ नि, त्यो समय। 인데 यो अहिले भ्याकेसनको समय हो ऊ होला र के भन्छ 비행기 표 있을까요 होला र भनेर सोद्धा 걱정 말아요, चिन्ता नगर, मिरी 예약해 놓았어요, ए चिन्ता नगर न, मैले अगावै बेलैमा के भन्छ बुकिङ गरेर राखेको छु भनेर छुनबीसँग सम्बन्धित हुन्छ। तयारी भएर राखेको छ, छुनबीसँग पनि सम्बन्ध हुने भयो र खेलको अर्थात् नतिजा पनि कायमै छ भन्ने अर्थमा दुईटामा आ अ नोत्ता भन्ने व्याकरण प्रयोग गरिन्छ है त। ओके, अब त्यसो भए यो पाठको अहुी अर्थात् चाहिँ शब्दहरू हामीले हेर्ने हो भने, हामीले शब्दहरूलाई हेर्ने हो भने के भन्छ? हागवन खाङ्सा, खाङ्सा भनेको पढाउने चाहिँ नि प्रशिक्षक भनेर बुझौँ होइन, अथवा प्राध्यापन गराउने व्यक्ति होइन, प्रशिक्षक अथवा टिचर। हागवन भनेको इन्स्टिट्युटको टिचर। ल है, के भन्छ ल यो फेउन अहुी वागिन सकाइदिउँ है आजलाई है। ल यति थोरै बाँकी छ। ल हामीले यहाँनिर फेउन अहुी वागिन अर्थात् हामीले यो पाठमा सिकेका शब्दहरूलाई हेरिरहेको थियौँ होइन, शब्दहरूको चेकलिस्टलाई हेरेका थियौँ। त्यसमा हागवन खाङ्सा अर्थात् चाहिँ नि तपाईँको के भन्छ इन्स्टिट्युटमा पढाउने मास्टर भनेर मास्टर नै भनेर बुझाउन होइन। थामुनुवा अन खाङ्सा, अन भनेको भाषा, खाङ्सा भनेको त तपाईँको टिचर भयो होइन, भाषाको टिचर होइन। थामुनुवा भनेर भने चाहिँ था भनेको धेरै है, था भनेको धेरै, मल्टी, मुनुवा भनेको संस्कृति, मल्टिकल्चरल होइन, भनेपछि बहुसांस्कृतिक के भन्छ भाषाको टिचर भनेर बुझाउँ। त्यसपछि तपाईँको फेनिजम आरबाइथ भनेको त्यो तपाईँको कन्भिनियन्ट स्टोरमा गर्ने पार्ट टाइम जब आरबाइथ। सिकान्जे भनेको समय अनुसार तपाईँले जति काम गर्नुभयो, जति घन्टा काम गर्नुभयो, घन्टाको आधारमा तपाईँलाई पे गर्छ भने त्यस्तोलाई सिकान्जे भनेर भनौँ। यहाँनिर प्रयोग भएको छे भनेको छेदो के, छेदो भनेको प्रणाली अथवा सिस्टम हो नि होइन, भनेपछि घन्टाको आधारमा दिने सिस्टम भनेर बुझौँ। साफाता भनेको व्यापार व्यवसाय गर्नु होइन। खागेरेल छारिदा भनेर भनेको पसललाई चाहिँ नि पसल खोल्नु भन्ने अर्थ लाग्दछ, खागेरेल छारिदा। थुङ्यक मैले भनिहालेँ, फन्यक भनिहालेँ, थुङ्यक बखतमको ट्रान्सलेट गर्नु, उल्था गर्नु होइन, फन्यक अनुवाद गर्नु लिखतमको। अनि त्यसपछि छन्मुनसँग, छन्मुन भनेको तपाईँलाई थाहा छ प्रोफेसनल के, प्रोफेसनललाई चाहिँ छन्मुन भनेर भनिन्छ है। भनेपछि छन्मुनसँग भनेर भने चाहिँ तपाईँको त्यो जुन प्रोफेसनल मा हुने त्यो जुन गुण, क्वालिटी, एक्सपर्टिज भन्छ नि, तपाईँको विशेषज्ञता भनेर बुझौँ न है। भनेपछि छन्मुनगा भन्यो भने विशेषज्ञ, त्यो विशेष मान्छे छन्मुनगा। छन्मुनसङ भन्यो भने चाहिँ विशेषज्ञता भन्ने अर्थ लाग्दछ, विशेषज्ञता है। त्यसपछि तपाईँको आन्जङ जगिदा भनेर भन्दा आन्जन भनेको तपाईँको सेफ्टी, आन्जङ भनेको स्टेबिलिटी के, स्थिरता, आन्जन भनेको तपाईँको के भन्छ सेफ्टी, सुरक्षा। यो आन्जङ भनेको चाहिँ स्थिरता के, आन्जङ जगिदा भनेको स्थिर हुनु होइन। त्यसपछि तपाईँको खिन्मु 환경 भनेको तपाईँले काम गर्ने ठाउँको वातावरण कस्तो वातावरण छ, जस्तै हावा भेन्टिलेटै नहुने वातावरण छ कि घामै नलाग्ने वातावरण छ कि कस्तो छ, त्यो वाला खिन्मु 환경। 월급 भनेको महिनावारी तलब, हप्ता पछि आउँछ भने छुगुप, घन्टै पछि आउँछ भने सिगुप होइन, दिनको आउँछ भने इलगुप, त्यसरी हुन्छ होइन, त्यसरी गर्नु पर्दछ है। त्यसपछि चाहिँ नि तपाईँको छुलथेगनी छायुरोप्ता, छायु भनेको तपाईँको फ्री, छायुरोप्ता भनेको चाहिँ नि तपाईँको बिन्दास हुनु, त्यसमा नीति नियम धेरै नहुनु, फ्री हुनु भन्नुलाई छायुरोप्ता भनौँ। छुलथेगनी छायुरोप्ता भनेको तपाईँको 9 to 6 मै गर्नुपर्छ भन्ने छैन। यदि 11मा आयो भने 2 घन्टा ढिला आयो नि, अब 8सम्म गर्ने के, जसरी हुन्छ तिमीले यति घन्टा चाहिँ काम गर भनेर फिक्स गरिदेऊ। 11मा आयो भने 8सम्म बस, अब 12मा आयो भने तिमी कति बजीसम्म बस, 9सम्म बस्थ्यौ, जसरी भए पनि यति घन्टा काम गरिदेऊ भन्ने जस्तो वाला छ। छायुरोप्ता जतिखेर आऊ जाऊ गरे पनि हुने जस्तो छ भने छुलथेगनी छायुरोप्ता।
यसको फाल्ने मालको के हुन्छ सर?
हजुर, फान्देमाल, फान्देमाल छायुरोप्ताको फान्देमाल अम्क्य खादा, अम्क्य खादा,
सायुरप्ताको फाल्दै हजुर।
अम्क्यखादा भनेको चाहिँ एकदम स्ट्रिक्ट हुनु, स्ट्रिक्ट हुनुलाई अम्क्यखादा भनेर भनिन्छ है।
कडा हुनु।
कडा हुनु, स्ट्रिक्ट हुनु, कडा हुनु, अम्क्यखादा। त्यसपछि तपाईँको फाल्चन खानुङसङ भनेको विकास गर्ने चाहिँ नि के भन्छ सम्भाव्यता भनेर बुझ्नु, सम्भावना है। खानुङ भनेको सम्भव हुनु, सम्भावना होइन, सम्भव हुनु भनेपछि कतिसम्मको सम्भव छ त भनेर भन्नलाई खानुङसङ भनेर भनिन्छ। सावे खियहादा भनेको, खियहादा भनेको कन्ट्रिब्युट गर्नु अङ्ग्रेजीमा, नेपालीमा चाहिँ तपाईँको आफूले कुनै then दिनु होइन। कन्ट्रिब्युट गर्नुलाई के भनेर भनौँ नेपालीमा, आफ्नो पनि योगदान, योगदान भनेपछि सावे खियहादा भनेर भनेको चाहिँ तपाईँको समाजमा योगदान गर्नु।
योगदान।
छागी खेबाल भनेको आफ्नो पर्सनल व्यक्तिगत विकास, व्यक्तिगत विकासलाई पर्सनल डेभलपमेन्टलाई छागी खेबाल भनेर बुझौँ। फोरामल निक्किदा भनेको, फोराम भनेको थाहा छ तपाईँहरूलाई भन्नुहोस् त, निक्किदा भनेको फिल गर्नु, महसुस गर्नु। फोराम भनेको चाहिँ तपाईँको कुनै पनि कामको जस भनेर बुझौँ है, जस वर्थ भन्छ नि होइन, त्यसको चाहिँ अर्थ, अर्थपूर्ण भनेपछि कुनै काम यस्तो गर्नुभयो, पैसा पनि छ होइन, तर के गरे के गरे यो काम न यो केहीमा युज गर्ने मिल्ने, खालि पैसा चाहिँ आएको छ, के हो के हो, यसको चाहिँ नि उनै छैन, मलाई त के भन्छ जस अथवा त्यसको अर्थ भनौँ न अर्थपूर्ण नै छैन, फिल भएन भने फोराम आन्नुक्य भन्ने हुन्छ। तर फोरामल निक्किदा भनेको त्यसको अर्थ चाहिँ नि के भन्छ त्यसको अर्थपूर्ण हुनु भनेर बुझ्नु होला है, फोरामल निक्किदा। खुइन ख्वाङ्गो, खुइन भनेको खु भनेको खुहादा खोज्नु, इन भनेको व्यक्ति भनेपछि मान्छे अथवा व्यक्ति चाहिँ नि खोजिएको छ, मान्छे आवश्यकता छ भन्नेवाला विज्ञापनलाई एडभर्टिजमेन्टलाई खुइन ख्वाङ्गो। जस्तै उदाहरणको लागि ड्राइभर तु आवश्यकता भनेर उसमा कान्तिपुरतिर लेखिरहेको हुन्छ नि होइन, अथवा चाहिँ नि मलेसियामा 90,000मा तु आवश्यकता भनेर लेख्दा हुन्छ, हो त्यो खुइन ख्वाङ्गोहरू हो क्या तिनीहरू, खै फेक हुन्छ कि रियल हुन्छ चाहिँ थाहा छैन मलाई है, पुरा लेखिरहेको हुन्छ, जाउँ जाउँ जस्तो लाग्छ कहिले त, आमा यत्रो दिन्छ मै गइदिउँ कि क्या हो भन्ने जस्तो पनि हुन्छ है कहिलेकाहीँ। खाना बस्नको सुविधा छ अनि त्यसपछि यस्तो छैन, यो यस्तो भन्नेवाला पुरा दिइरहेको हुन्छ। अनि फेरि आजकोमा हेऱ्यो भोलिकोमा हेऱ्यो सधैँ त्यही नै हुन्छ कि केही चेन्ज हुँदैन हुन चाहिँ होइन। अन्त इरियाक्स भने मैले अघि नै भनिहालेँ व्यक्तिगत विवरण सिबी अथवा रिज्युमी भनेर बुझौँ। छिवन्छ भनेको तपाईँको एप्लिकेसन अथवा चाहिँ नि त्यो ऊ गर्ने आवेदन दिने फारम भइहाल्यो। सरिउरेल छेचुल हादा, छेचुल भनेको सबमिट गर्नु अथवा बुझाउनु है, बुझाउनु। छेचुल हादा भन्छ सरिउरेल छेचुल हादा भन्छ कागजपत्रहरू चाहिँ नि बुझाउनु। फिल्गी सिंहमल फोदा, फिल्गी भनेको लेख्ने के, लेख्ने लिखित परीक्षा दिनु भन्नलाई फिल्गी सिंहमल फोदा। म्यन्जबुल फोदा भनेको चाहिँ नि तपाईँको इन्टरभ्यू दिनु, इन्टरभ्यू दिनुलाई म्यन्जबुल फोदा भनेर भन्छ है। फुनिया भनेको तपाईँको कुन चाहिँ फिल्ड हो, तपाईँको फिल्ड के हो, तपाईँको चाहिँ नि एरिया कुन हो, तपाईँको क्षेत्र के, तपाईँको चाहिँ नि यो जुन विशेषज्ञताको क्षेत्र, जस्तै मेडिकल क्षेत्र हो कि, मेडिकल लाइन हो कि, इन्जिनियरिङ लाइन हो कि, अर्थशास्त्रतिरको लाइन हो कि, अब नियम कानुन वकिलतिरको लाइन हो कि, जर्नलिजम लाइन हो कि, त्यस्ताहरू चाहिँ सबै फुनिया भनेर भन्न चाहन्छ। इनवन भनेको चाहिँ नि व्यक्तिको चाहिँ नि के भन्छ सङ्ख्या भनेर बुझाउनु, इन भनेको व्यक्ति भइहाल्यो होइन, इनवन भनेपछि व्यक्तिको सङ्ख्या भनेर बुझ्नु होला। त्यसपछि तपाईँको छेचुल भनेको त बुझाउनु, पेस गर्नु भनेर बुझिहालौँ। मुनि भनेको सोधपुछ गर्नु। छिवन भनेको तपाईँको छिवनको दुईटा अर्थ तिनवटा अर्थ छ। छिवन भनेको एउटा चाहिँ अप्लाई गर्नु, एउटा अप्लाई गर्नु होइन, छिवन हादा। अर्को छिवन हादा भनेको हेल्प अथवा असिस्ट गर्नु, सहयोग गर्नुलाई पनि छिवन हादा भनेर भन्न सकिन्छ है। अप्लाई गर्नु पनि हो, असिस्ट गर्नु पनि हो। छिङम्यंस भनेको प्रमाण गर्ने चाहिँ नि पत्र होइन। त्यसपछि साबुन भनेको तपाईँको के हो त भन्दाखेरि प्रतिलिपि पत्र, प्रतिलिपिलाई साबुन भनेर भनिन्छ है। त्यसपछि छागेक्चुङ भनेको योग्यता प्रमाणपत्र। प्रतिलिपिलाई साबुन भनिन्छ भने सक्कल प्रतिलाई के भन्ने ल भन्नुहोस् त? प्रतिलिपिलाई फोटोकपीलाई साबुन भन्ने, सक्कल प्रतिलाई वन बोन भन्ने, के भन्ने? वन बोन भन्ने फान्देमाल भयो होइन। वन बोन, वन भनेको वल्लेमा भएको वन के, ओरिजिनल्ली वल्लेमा भएको वन भन्नु, वन बोन भनेर चाहिँ तपाईँको के हो त भन्दा सक्कल प्रति। तपाईँलाई के भन्छ यो यक्वन अर्थात् राहदानीको वन बोन चाहियो भनेर भन्यो भने राहदानी तपाईँले फोटोकपी मात्र लगेर भयो त भएन, सक्कल प्रति नै चाहियो त्यहाँनिर है। त्यही भएर चाहिँ तपाईँहरूको के छ त भन्दाखेरि वन बोन भन्यो भने सक्कल प्रति, साबुन भन्यो भने नक्कल प्रति अथवा चाहिँ प्रतिलिपि भन्ने शब्द चाहिँ प्रायः प्रयोग गरिन्छ है त। त्यसरी चाहिँ हुन्छ। अब त्यसो भए के छ अर्को पाठ सुरु नगरौँ नै होला है, आजलाई यति नै गरौँ।
हो सर।
के नै गरौँ आजलाई।
हुन्छ सर।
हुन्छ सर, आज यति गरौँ।
ल हुन्छ, केही छ
सर अनि यो खुइन खङ्गो व्यक्ति खोज्यो नि होइन?
कुन चाहिँ वाला भन्नुभएको?
खोइ खङ्गोको बारेमा।
खुइन खङ।
자격증लाई लाइसेन्स पनि भन्छ है।
लाइसेन्सलाई त उन्जन म्यनचुङ भनेर भन्छ।
सर बुनिया भनेको भन्ने त बुनिया।
बुनिया भनेको तपाईँको ऊ हो, के भन्छ क्षेत्र, कुन फिल्ड, कुन क्षेत्र, कुन लाइन भन्न खोजेको के,